साथीहरू, जिन्दगानीमा शिक्षा नियमावली 2059 पढिरहेका छौँ। त अब यसको आज पार्ट 3 हो। तपाईहरु यो रिभिजन क्लासमा हुनुहुन्छ। अब पहिलेदेखि पढ्दै आएको पनि विषयवस्तु हो, तपाईहरुले हैन पढ्दै पढ्दै आएको हो। अब परिच्छेद 9 मा तपाईहरुलाई सोध्न सक्छ क्वेसन के त भन्दा विद्यालयमा भर्ना भई शिक्षा हासिल गर्न नसक्ने व्यक्तिलाई कस्तो शिक्षा दिइन्छ भनेर हैन, अथवा कहिलेकाहीँ अनौपचारिक शिक्षा तलका मध्ये कस्ता व्यक्तिलाई दिइन्छ भनेर क्वेसन सोध्छ हैन। यो हामी नियम 48 मा छ, 195 वटा नियम पढ्नुपर्छ, थोरै दिने छैन साथीहरू, त्यसैले ढिला नगरौँ, ढिला सुस्तीले हामीलाई पछाडि पार्छ है। जम्मा 48 वटा, 50 वटा पनि पढेको छैन। यही रफ्तारमा जाने भने 4 तिन 12 दिन लाग्छ, हाम्रो परीक्षा आइसक्यो हैन। ल अब जिन्दगानीमा यो परिच्छेद 9 मा तपाईँलाई अनौपचारिक शिक्षा सम्बन्धी व्यवस्था छ। के व्यवस्था छ? अनौपचारिक शिक्षा सम्बन्धी व्यवस्था छ। अनौपचारिक शिक्षा सम्बन्धी व्यवस्था छ। अनौपचारिक शिक्षा भनेको कस्तो शिक्षा हो भन्दा विद्यालयमा नियमित रूपमा शिक्षा हासिल गर्न नसक्ने व्यक्तिलाई दिने हो। क्वेसन सोच यहाँबाट, विद्यालयमा भर्ना भई शिक्षा हासिल गर्न नसक्ने व्यक्तिलाई कस्तो शिक्षा दिइन्छ भनेर है। विद्यालयमा भर्ना भई शिक्षा हासिल गर्न नसक्ने व्यक्तिलाई, विद्यालयमा भर्ना भई के हासिल गर्न नसक्ने? शिक्षा हासिल गर्न नसक्ने व्यक्तिलाई, शिक्षा हासिल गर्न नसक्ने व्यक्तिलाई, विद्यालयमा भर्ना भई शिक्षा हासिल गर्न नसक्ने व्यक्तिलाई कस्तो शिक्षा दिइन्छ? अनौपचारिक शिक्षा दिइन्छ। नसक्ने व्यक्तिलाई, नसक्ने व्यक्तिलाई विद्यालयमा भर्ना भई शिक्षा हासिल गर्न नसक्ने व्यक्तिलाई कस्तो शिक्षा दिइन्छ भनेर क्वेसन सोध्यो भने अनौपचारिक शिक्षा दिइन्छ भनेर भन्नुपर्छ। अब क्वेसन सोध्छ हामीलाई अनौपचारिक शिक्षाका प्रकार तलका मध्ये कुन चाहिँ हुन् भनेर, कुन चाहिँ हुन् भनेर सोध्छ। अनौपचारिक शिक्षा हाम्रो शिक्षा नियमावली अनुसार अनौपचारिक शिक्षा चाहिँ 4वटा छ। अनौपचारिक शिक्षा भनेको कतिवटा छ? 4वटा छ। त्यो भनेको के के हो जिन्दगानीमा भन्दा आशा बहिनी हैन। के भन्न सोध्छ? आशा बहिनी। के हो रे? आशा बहिनी। आ त्यसपछि सा अनि नि अनि बै है, आशा नि बै भनेर भन्नुहोस्, आशा नि बै। अब यो आशा नि बै भनेको के हो? आ भनेको आधारभूत प्रौढ साक्षरता शिक्षा, आ भनेको आधारभूत प्रौढ शिक्षा है, आधारभूत प्रौढ साक्षरता शिक्षा। क्वेसन सोध्छ हामीलाई, के भनेर क्वेसन सोध्छ? अनौपचारिक शिक्षा शिक्षा नियमावली अनुसार के कस्ता प्रकारका रहेका छन् भनेर सोध्यो भने आधारभूत प्रौढ साक्षरता शिक्षा भनेर भन्नु पर्यो। त्यसपछि अर्को क्वेसन सोध्छ हामीलाई, त्यो आधारभूत प्रौढ साक्षरता पुरा गरेकालाई कस्तो शिक्षा दिइन्छ भनेर सोध्यो भने साक्षरोत्तर शिक्षा दिइन्छ भनेर भन्नु पर्यो। साक्षरोत्तर शिक्षा, कस्तो शिक्षा? साक्षरोत्तर शिक्षा। त्यसपछि साक्षरोत्तर पुरा गरेर कस्तो खालको शिक्षा दिइन्छ भनेर सोद्धाखेरि हामीले निरन्तर शिक्षा भनेर भन्नु पर्यो। के शिक्षा भन्नु पर्यो? निरन्तर शिक्षा भन्नु पर्यो। अब फेरि विद्यालय भर्ना भएर अध्ययन गर्न नसक्ने वा बिचैमा विद्यालय छाडेकालाई कस्तो शिक्षा दिइन्छ भनेर सोध्यो भने वैकल्पिक शैक्षिक कार्यक्रम भन्नु पर्यो। के भन्नु पर्यो? वैकल्पिक शैक्षिक कार्यक्रम भन्नु पर्यो। के भन्नु पर्यो साथीहरू? वैकल्पिक शैक्षिक कार्यक्रम भनेर भन्नु पर्यो। त क्वेसन यहाँबाट अब कसरी अझै भित्र गएर क्वेसन सोध्ने हो भने अनौपचारिक शिक्षा जस्तै चाहिँ आधारभूत प्रौढ साक्षरता शिक्षा कसलाई प्रदान गरिन्छ, साक्षरोत्तर शिक्षा कसलाई प्रदान गरिन्छ, निरन्तर शिक्षा कसलाई प्रदान गरिन्छ, वैकल्पिक शिक्षा शैक्षिक कार्यक्रम कसलाई प्रदान गरिन्छ र त्यस्तो कार्यक्रम कति अवधिको हुन्छ हैन। यो शिक्षा नियमावली भन्ने पढ्दैछौँ हामी, शिक्षा नियमावली। ओके, ल पढौँ। अब क्वेसन सोध्छ अरे के रे, कस्ता व्यक्तिलाई यस्तो शिक्षा दिइन्छ र त्यो कति अवधिको हुन्छ भनेर क्वेसन सोध्छ हामीलाई, ठिक छ। ल अब कसलाई प्रदान गर्ने, कसलाई भनेर लेख्नुहोस्, कसलाई भनेर लेख्नुहोस्, कसलाई भनेर लेख्नुहोस्। क्वेसन आउँछ कसलाई भनेर। आधारभूत प्रौढ साक्षरता शिक्षा कसलाई दिइन्छ? ल लेख्नु त, कसलाई दिइन्छ जिन्दगानीमा? कसलाई दिइन्छ? ल लेख्नुहोस् त, कसलाई दिइन्छ? यो कसलाई दिइन्छ, यो कसलाई दिइन्छ, यो कसलाई दिइन्छ, यो कसलाई दिइन्छ? ल लेख्नु त। शिक्षा नियमावली 2059 अनुसार आधारभूत प्रौढ साक्षरता शिक्षा कसलाई प्रदान गरिन्छ भने त्यो भने हो साथीहरू, 15 वर्षदेखि 45 वर्षसम्मका निरक्षर व्यक्तिलाई यसो दिइन्छ। अनि यो पुरा गरेलाई यो दिइन्छ, यो पुरा गरेलाई यो दिइन्छ। जो विद्यालय जान सक्दैनन्, नियमित विद्यालय अध्ययन नगरेका वा बिचैमा विद्यालय छाडेकालाई हामी वैकल्पिक शैक्षिक कार्यक्रम दिन्छौँ। त्यो चाहिँ इकाइ प्रमुखले अनुमति दिने हो वैकल्पिक शैक्षिक कार्यक्रम है। क्वेसन त्यसरी आउन सक्छ साथीहरू है। ओके, ल।
कसलाई दिने रहेछ? यो 15 वर्षदेखि 15-45 वर्षका निरक्षरलाई भनेर सम्झाउनुपर्छ। यो 15 देखि 45 का निरक्षरलाई, कसलाई? निरक्षर, जो लेख्न पढ्न सक्दैनन् त्यसलाई निरक्षर भन्ने। त्यसपछि आ पुरा गरेलाई सा दिने, आधारभूत प्रौढ साक्षरता पुरा गरेकालाई, कस्तो पुरा गरेलाई? आधारभूत प्रौढ साक्षरता पुरा गरेलाई भन्नुहोस्, प्रौढ साक्षरता पुरा गरेकालाई, साक्षरता पुरा गरेकालाई भनेर भन्नुहोस्। त्यसपछि सा पुरा गरेलाई फेरि नि दिने, यो साक्षरोत्तर पुरा गरेलाई निरन्तर शिक्षा भन्नु, साक्षरोत्तर शिक्षा पुरा गरेकालाई, साक्षरोत्तर शिक्षा पुरा गरेकालाई के दिने? निरन्तर शिक्षा। हा पुरा गरेलाई सा, सा पुरा गरेलाई नि पुरा गरेकालाई। र यो चाहिँ विद्यालय नगएका र बिचैमा विद्यालय छाडेकालाई, कसलाई? कसलाई? विद्यालय अध्ययन नगरेका वा बिचैमा विद्यालय छाडेका, दुई किसिमकालाई, अध्ययन गरी बिचैमा विद्यालय छाडेका है। एउटा विद्यालय अध्ययन नगरेका, वैकल्पिक भनेको त्यो विद्यालय अध्ययन नगरेका, विद्यालय अध्ययन नगरेका वा बिचैमा विद्यालय छोडेका वा अध्ययन बिचैमा छाडेका, अध्ययन बिचैमा छाडेकालाई दिने, बिचैमा छाडेकालाई दिने। अब तपाईँलाई कसलाई अनौपचारिक शिक्षा प्रदान गरिन्छ भनेर सोध्यो भने त्यसको एन्सर यो हुन्छ। कसलाई अनौपचारिक शिक्षा प्रदान गरिन्छ? हाम्रो शिक्षा नियमावली अनुसार 4वटा अनौपचारिक शिक्षा भनेर राखेको छ। र अर्को क्वेसन के सोध्छ? कति अवधिको हुन्छ भनेर क्वेसन सोध्छ। कति अवधिको हुन्छ भनेर क्वेसन सोध्छ। आधारभूत प्रौढ साक्षरता शिक्षा कति अवधिको हुन्छ? यो कति अवधिको, यो कति अवधिको, यो कति अवधिको, यो कति अवधिको भनेर क्वेसन सोद्धाखेरि त्यसको पनि त एन्सर जान्न पर्यो नि साथीहरू। जस्तै आधारभूत प्रौढ साक्षरता शिक्षा कति अवधिको हुन्छ भन्यो भने 6 महिनाको हुन्छ भन्नु पर्यो। यो 3 देखि 6 महिना हुन्छ, यो मन्त्रालयले तोके बमोजिम हुन्छ, यसलाई तोकिरहनु पर्दैन, वैकल्पिक शैक्षिक कार्यक्रम इकाइ प्रमुखले अनुमति दिन्छन् भन्ने कुरा जान्नु पर्यो। ओके, ल यो 6 महिना भन्ने कति महिनाको आधारभूत प्रौढ साक्षरता शिक्षा कति अवधिको हुन्छ भन्यो भने 6 महिना भन्नु पर्यो। यो कति अवधिको हुन्छ भन्यो भने 3 देखि 6 महिना भन्नु पर्यो, 3 देखि 6 महिना भन्नु पर्यो। यो मन्त्रालयले तोके बमोजिम हुन्छ भन्नु पर्यो साथीहरू, मन्त्रालयले तोके बमोजिम हुन्छ। कति अवधिको हुन्छ? मन्त्रालयले तोके बमोजिमको हुन्छ, तोके बमोजिम हुन्छ। र यो चाहिँ यति अवधि भनेर तोकेको छैन, इकाइ प्रमुखले अनुमति दिने भनेको छु। इकाइले अनुमति दिने, इकाइ प्रमुखले अनुमति दिने यस्तो वैकल्पिक शैक्षिक कार्यक्रमको भनेर सम्झने। एउटा सानो कुरो टिपौँ, अनौपचारिक शिक्षाको पाठ्यक्रम कहाँबाट स्वीकृत हुन्छ त क्वेसन सोध्न सक्छ साथीहरूलाई। एउटा सानो कुरो, अनौपचारिक शिक्षाको पाठ्यक्रम कहाँबाट स्वीकृत हुन्छ? अनौपचारिक शिक्षाको पाठ्यक्रम कहाँबाट स्वीकृत हुन्छ? अनौपचारिक शिक्षाको पाठ्यक्रम कहाँबाट स्वीकृत हुन्छ भन्ने कुरा आयो भने, पाठ्यक्रम स्वीकृत गर्ने निकाय कुन हो भनेर सोध्यो भने हामीले अनौपचारिक शिक्षाको पाठ्यक्रम स्वीकृत गर्ने निकाय भनेको नेपाल सरकार होइन। नेपाल सरकार अरू विद्यालय तहको पाठ्यक्रम स्वीकृत गर्ने नेपाल सरकार हो भनेर जानेछ तपाईँले। तर अनौपचारिक शिक्षाको पाठ्यक्रम शिक्षा नियमावलीमै के लेखेको छ? रापा विमुप भनेको छ। अब रापा विमुप भने के हो सर भनेर क्वेसन मलाई नसोध्नु। किन नसोध्नु? हिजो भर्खरै हामीले रापा विमुप भनेको राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषद हो। 17 सदस्यीय हुन्छ, 4 वर्ष पदावधि हुन्छ, शिक्षा मन्त्री वा राज्य मन्त्री अध्यक्ष हुन्छन्, पाठ्यक्रम विकास केन्द्रको महानिर्देशक सदस्य सचिव हुन्छन् भनेर ध्वस्त पारेका छौँ, छ कि छैन? हो, यसको भनेको रापा विमुप हो, राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषद, राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषद, राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषद भनेर भन्नु पर्यो साथीहरू। राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषद। यसै सन्दर्भमा एउटा कुराकानी गर्छु तपाईँहरूलाई म। मूल्याङ्कन परिषद भनेर भन्ने, यसलाई म सर्टकटमा धेरै जसो रापा विमुप भन्छु, तपाईँहरू नरिसाउनुहुन्छ। यसलाई म सर्टकटमा कहिलेकाहीँ धेरै जसो रापा विमुप रापा विमुप भन्छु, तपाईँहरू नरिसाउनु हुन्छ। ल, यसै सन्दर्भमा अर्को पनि कुरा गर्छु म तपाईँलाई। शिशु विकास केन्द्र है, शिशु विकास केन्द्रको चाहिँ पाठ्यक्रम कहाँबाट स्वीकृत हुन्छ भनेर सोध्ला तपाईँलाई। अर्को शिशु स्याहार केन्द्र पनि भन्छ, शिशु विकास केन्द्र। शिशु विकास केन्द्रको पाठ्यक्रम कहाँबाट स्वीकृत हुन्छ भनेर क्वेसन सोध्यो भने यो शिशु विकास केन्द्रको पाठ्यक्रम कहाँबाट स्वीकृत हुन्छ ल भन्नु त प्यारा प्यारा साथीहरू, ल भन्नु। अनौपचारिक शिक्षा केन्द्रले पाठ्यक्रम बनाउँछ हैन, तर स्वीकृत चाहिँ रापा विमुपले गर्छ। गुड, कस्तो मिठो कुरा गर्नु हो। पाबी केले गर्छ? पाठ्यक्रम विकास केन्द्रले गर्छ। यो चाहिँ पाठ्यक्रम विकास केन्द्रले नै पाठ्यक्रम स्वीकृत गर्छ। शिशु विकास केन्द्रको चाहिँ पाठ्यक्रम विकास केन्द्र सिडिसीले नै आफै स्वीकृत गरिदिन्छ शिशु विकास केन्द्रको चाहिँ। वाह, ताली मिलाउनु भयो साथीहरूले हैन? पाठ्यक्रम विकास केन्द्रले नै गर्दछ भन्ने कुरा जान्न पर्यो। हिजो मैले तपाईँलाई अनौपचारिक शिक्षा चाहिँ परिषदका बारेमा भनिसकेको छु, 18 सदस्य हुन्छ भनेर भनिसकेको छ। जिल्ला अनौपचारिक शिक्षा समितिको बारेमा पनि हाम्रो कुराकानी भइरहेको छ है। दूर शिक्षा कस्तो वा बेला प्रदान गर्ने भन्ने सन्दर्भमा पनि दूर शिक्षा समिति 2 9 शनि 3 2 9 शनि 3 भनेर भन्छौँ हामीले, हो कि होइन? शिशु ल, अनि विशेष शिक्षा परिषद कति सदस्य हुन्छ भन्ने सन्दर्भमा पनि हामीले कुराकानी गरेका छौँ। अब यही शिशु विकास केन्द्रका बारेमा थोरै म कुराकानी गर्छु। शिशु विकास केन्द्र कस्तो केन्द्र हो, कति सुसारे चाहिन्छ भन्ने बारेमा पनि जान्न पर्यो साथीहरू। ल, अहिले मैले तपाईँलाई थोरै कुराकानी यो के पढाउँछ यो केटोले भन्नुभयो होला साथीहरू, जिज्ञासा छ अनौपचारिक शिक्षाको बारेमा मैले यति भने, अहिले धेरै कुरा गरेकै छैन मैले, हैन। विद्यालयमा भर्ना भई शिक्षा हासिल गर्न नसक्ने व्यक्तिलाई अनौपचारिक शिक्षा प्रदान गरिन्छ, सोध्न सक्छ। अनौपचारिक शिक्षा कति किसिमको छ शिक्षा नियमावलीमा भन्दा 4 किसिमको छ। 4 किसिमको के के हो त भनेर भन्दाखेरि आशा निभई, आशा निभई, आ पुरा गरेलाई सा, सा पुरा गरेलाई नि, नि नजानेकालाई पनि, अध्ययनै नगरेकालाई, विद्यालय नगएकालाई भई आशा निभई भन्नु भनौँ। कसलाई दिइन्छ भन्दा यो योलाई दिइन्छ र कति अवधिको हुन्छ यो भन्दा यो यो अवधिको हुन्छ भनेर हामीले कुराकानी गऱ्यौँ। अब परिच्छेद 12, अरू त्यो विशेष शिक्षा, अनौपचारिक शिक्षा, शैक्षिक जनशक्ति विकास परिषद, यसका बारेमा हामीले जस्तो पारिसकेका छौँ। थोरै कुरा म तपाईँलाई शिशु विकास केन्द्रको बारेमा भन्छु। थोरै कुरा म तपाईँलाई शिशु विकास केन्द्रका बारेमा भन्छु। ओके, रेडी हुनुहुन्छ? ल, यो परिच्छेद 12 मा छ है शिशु विकास केन्द्र सम्बन्धी व्यवस्था। कहाँ भन्दैछ यो केटो शिक्षा नियमावलीमा भनेर भन्नु भने परिच्छेद 12 मा छ यो। अरू भित्रका विशेष शिक्षाका कुरा, दूर शिक्षाका कुरा हिजो हामीले टेबलमा समितिका बारेमा पढिसकेका छौँ। परिच्छेद 12 मा शिशु विकास केन्द्रका बारेमा छ। त्यो यहाँबाट पनि क्वेसन आउन सक्छ तपाईँहरूलाई प्यारा प्यारा साथीहरू। शिशु विकास केन्द्र तपाईँलाई सोध्न सक्ने यहाँ दुईवटा क्वेसन छ। दुईवटा क्वेसन। शिशु विकास केन्द्रमा कतिवटा सुसारे चाहिन्छ भनेर सोध्न सक्छ एउटा। के भनेर सोध्न सक्छ? शिशु विकास खोल्नका लागि कतिवटा सुसारे चाहिन्छ भन्न सक्छ एउटा कुरा। अर्को कुरा, शिशु विकास केन्द्र खोल्नलाई कति त्यहाँनिर क्षेत्रफल चाहिन्छ भन्न सक्छ। अरू त गफै त हो, अरू गफै हो। अनि यसको स्वीकृति अनुमति कसले दिन्छ भन्न सक्छ अर्को कुरा। ल भन्नुहोस् त साथीहरू, शिशु विकास केन्द्र खोल्नलाई कसले अनुमति दिन्छ? गाउँपालिका नगरपालिकाले नै दिन्छ। सुसारे भनेको स्याहार गर्नेलाई सुसारे भन्छ। स्याहार सुसार भन्दैनौँ हामी, भन्छौँ नि बालबालिकालाई हो। अब शिशु विकास केन्द्रको बारेमा एउटा जानिहाल्नुहोस्। यो शिशु विकास केन्द्र खोल्न स्वीकृति कसले दिन्छ भनेर भन्यो भने अब गापा नपा भन्ने त्यो के भनेको? यो गापा भने, गापा भने गाउँपालिका, नपा भनेको नगरपालिका। र यसको मापदण्ड जान्नुपर्छ। शिशु विकास केन्द्र खोल्नलाई कस्तो मापदण्ड चाहिन्छ? खोल्न यस्तो विद्यालय शिशु विकास केन्द्र खोल्न 3 वर्ष पुरा भएका 4 वर्ष नपुगेकालाई शिशु विकास भन्छ। बाल विकास होइन यो शिशु विकास भने। प्रारम्भिक बाल शिक्षा भनेको 4 वर्ष उमेर पुरा गरेलाई दिन्छ। शिशु विकास भनेको त 3 वर्ष पुरा गरेको स्याहार गर्नलाई हो क्या। यसरी बुझौँ ल, कुरो बुझ्नुहुन्छ? ल, अब यो खोल्न पूर्वाधार कस्तो चाहिन्छ भन्दा दुईटा कुरा याद गर्नुपर्छ तपाईँले। कतिवटा सुसारे चाहिन्छ भनेर सोध्यो भने सुसारे एउटा जान्नुपर्छ। सुसारे शिशु विकास केन्द्र खोल्न कतिजना सुसारे चाहिन्छ भन्यो भने कम्तीमा 2 चाहिन्छ। 2 चाहिँ चाहिन्छ साथीहरू, 2 सुसारे चाहिन्छ। एउटा शिशु विकास केन्द्र खोल्न पऱ्यो भने कम्तीमा 2, धेरैजना भएर के फरक पर्छ र? कम्तीमा 2 सुसारे चाहिन्छ। अब जग्गा कति चाहिन्छ? जग्गा अरू फराकिलो चाहिन्छ, स्वच्छ चाहिन्छ, वातावरण राम्रो चाहिन्छ, केही अरू केही छैन जिन्दगानीमा। जग्गा कति चाहिन्छ? जग्गा आधा रोपनी, रोपनी वा एक कट्ठा भन्छ है, आधा रोपनी वा एक कट्ठा, त्यति जग्गा चाहिन्छ। जग्गा चाहिँ भवन बाहेक, भवनले चर्चेको भन्दा बाहेक, भवन बाहेक आधा रोपनी, आधा रोपनी, आना आना रोपनी भन्ने थाहा छ नि तपाईँलाई? आधा रोपनी वा एक कट्ठा, एक कट्ठा जमिन चाहिन्छ, एक कट्ठा जमिन चाहिन्छ है। यसरी जान्नु होला साथीहरू है, आधा रोपनी वा एक कट्ठा यति चाहिँ चाहिन्छ भन्नु भनेको। यो के को बारेमा भन्दैछ यो केटो? शिशु विकास केन्द्रको बारेमा भनेको। शिशु विकास केन्द्र सुसारे भनेको स्याहार सुसार गर्ने भनेर जान्न पर्यो तपाईँले। ओके छ जिन्दगानीमा? ठिक छ? ल, आना आना रोपनी हो, किन नपढ्नु, पढ्नुपर्छ। ल, अब यो अरू विशेष शिक्षा परिषद, शैक्षिक जनशक्ति विकास परिषद, अरू अरूको बारेमा हामीले हिजै धेरै चर्चा गरिसकेका छौँ।
तपाईँहरूलाई अब म विद्यार्थी सङ्ख्या सम्बन्धी व्यवस्था, भर्ना सम्बन्धी व्यवस्था, कक्षा चढाउने सम्बन्धी व्यवस्था कुराकानी गर्छु। त्यो चाहिँ परिच्छेद 15 मा छ है। के के कुराहरू हिजै हामीले तालिकामा पढिसकेका छौँ क्या। ओके, जस्तै शैक्षिक जनशक्ति विकास परिषद, विशेष शिक्षा परिषद, अनौपचारिक शिक्षा परिषद, यसको बारेमा हामीले दूर शिक्षा समितिका बारेमा हेरिसकेका छौँ नि त है। ल, परिच्छेद 15 विद्यार्थी सङ्ख्या सम्बन्धी व्यवस्था छ। परिच्छेद 15 ल हेर्नुहोस् है, त लाइन लाइन पढ्यो भने त 195 दिन लाग्छ यो पढ्नलाई, 195 वटा नियम छ। परिच्छेद 15 यसका चाहिँ के व्यवस्था छ जिन्दगानीमा भन्दाखेरि विद्यार्थी सङ्ख्या सम्बन्धी, यो एकदमै महत्त्वपूर्ण छ। विद्यार्थी सङ्ख्या सोधिरहेको क्वेसन हो हामीलाई। विद्यार्थी सङ्ख्या, भर्ना अनि कक्षा चढाउने सम्बन्धी व्यवस्था छ यहाँ। कक्षा चढाउने के भने यो कक्षा चढाउने भनेको साथीहरू ल भन्नुहोस् त। अब विद्यार्थी सङ्ख्या भने के? एउटा कक्षामा कति विद्यार्थी चाहिन्छ भने हो नि। के भनेको यो भनेको विद्यार्थी सङ्ख्या भने चाहिँ एउटा कक्षामा कति विद्यार्थी चाहिन्छ भने हो। यो चाहिँ फेरि सामुदायिक र संस्थागतमा फरक फरक छ नि। फेरि शिशु विकास केन्द्रमा चाहिँ 3 वर्ष पुरा भएका, 4 वर्ष नपुगेकालाई शिशु विकास केन्द्रमा राखिन्छ है त। अब यहाँ चाहिँ सामुदायिक र संस्थागत विद्यालयमा विद्यार्थी सङ्ख्या कति कति हुनुपर्छ त्यो बारेमा हामी लेखौँ। दुईटा कुरा जान्नुपर्छ तपाईँले। विद्यार्थी सङ्ख्या सम्बन्धी व्यवस्था भन्दाखेरि दुईटा कुरा जान्नुपर्छ। यो प्रति कक्षा कति विद्यार्थी चाहिन्छ, प्रति कक्षा भनेको एउटा कक्षामा कति विद्यार्थी चाहिन्छ विद्यालय खोल्नलाई भने त हो नि। अब यो चाहिँ सामुदायिक र संस्थागतमा फरक फरक छ। एउटापट्टि लेख्नु सामुदायिक, सामुदायिक भनेको नियमित रूपमा सरकारले अनुदान दिने, पैसा कुटु कुटु दिने। संस्थागत भनेको कुटु कुटु नदिने, यसरी सम्झिनुहोस्। संस्थागत भनेको विद्यालयलाई नियमित अनुदान नदिने विद्यालय संस्थागत विद्यालय हो। सामुदायिक विद्यालयमा पनि हिमालमा अनि पहाडमा अनि तराई र उपत्यकामा, तराई वा उपत्यकामा एक तरिकाको छ तरिका, यस्तो तरिका छ। एउटा कक्षामा 40 विद्यार्थी चाहिन्छ हिमालयमा भए, पहाडमा भए 45 चाहिन्छ, तराई वा उपत्यकामा भए 50 चाहिन्छ भन्छ शिक्षा नियमावलीले है। फेरि संस्थागत बोर्डिङ भनेको यो निजी लगानीका बोर्डिङ भनौँ यसलाई होइन। बोर्डिङ भने त वास्तवमा आवासीय विद्यालय हो बोर्डिङ भनेको, तैपनि हामी निजी लगानीकालाई प्रायः बोर्डिङ भन्ने चलन छ हाम्रो। अब संस्थागत विद्यालयमा चाहिँ न्यूनतम, अधिकतम र औसत भन्ने यस्तो नियम छ। यति चाहिँ चाहिन्छ। घटीमा 22 जना, बढीमा 44 जना र औसतमा चाहिँ जिन्दगानीमा 33 जना चाहिन्छ प्रति कक्षा। एउटा कक्षामा यति विद्यार्थी चाहिन्छ भन्छ, त्यति भन्छ साथीहरू है। 2 2 4 4 3 3 भनेर सम्झे हुन्छ। 2 2 4 4 3 3 यति विद्यार्थी चाहिन्छ भनेर भनेको हो, अरू केही भन्दैन होइन। यो कुराकानी गर्छ। अब भर्ना सम्बन्धी व्यवस्था पनि छ। यो भर्ना सम्बन्धी गफ त तपाईँलाई सबैलाई थाहा छ। कक्षा 6 मा भर्ना हुन 5 कक्षा पार गरे हुनुपर्छ होइन, कुरो बुझ्नु नि। यसमा चाहिँ पहाड हिमाल तराई छुट्याएको छैन है, त्यति भन्ने। न्यूनतम भए 22, कम्तीमा 22 जना चाहिन्छ कक्षामा, धेरैमा 44 भन्दा बढी राख्न पाइँदैन भन्छ र सरदरमा 33 जना राख्नुपर्छ भन्छ, त्यति भने हो। अब विद्यार्थी भर्ना सम्बन्धी व्यवस्था। अब भर्ना सम्बन्धी व्यवस्था भनेको कक्षा 6 मा भर्ना गर्न 5 कक्षा पास गर्नुपर्छ, कक्षा 9 मा भर्ना गर्न 8 कक्षा पास गर्नुपर्छ, यस्तो कुरा नि गरिरहनुपर्छ र पर्दैन। र कक्षा 1 मा भर्ना हुन 5 वर्ष पुरा हुनुपर्छ भन्छ, त्यो त तपाईँ सबैलाई थाहा छ, थाहा छ कि छैन? अब पहिला पहिला यासी दिन 14 वर्ष पुरा हुनुपर्छ भन्ने थियो, अब त्यो अहिले छैन, हटाइसक्यो, हाम्रो मन्त्री परिषदको निर्णयले हटाइसकेको छ। ल ल, विद्यार्थी भर्ना सम्बन्धी व्यवस्था। विद्यार्थी भर्नामा कक्षा 6 अध्ययन गर्न, कक्षा 6 मा भर्ना गर्न 5 कक्षा पास गर्नुपर्छ होइन, यो जानिरहनु पर्दैन। एउटा कुरा जान्नुहोस्, कक्षा 1 मा भर्ना हुन 5 वर्ष पुरा गरेको चाहिन्छ। कक्षा 1 मा भर्ना हुन कति वर्ष चाहिन्छ? 5 वर्ष होइन। अब अर्को कुरा, यासीमा एसएलसीको फारम भर्न 14 वर्ष उमेर पुरा गरेर चाहिन्थ्यो पहिला पहिला, तर अहिले चाहिँदैन नि, हटाइसक्यो है साथीहरू। यो कुरा हुन त शिक्षा नियमावलीमा चाहिँ छ, तर हाम्रो मन्त्री परिषदको निर्णयले के गरिसक्यो, हटाइसक्यो भनेर भन्नुहोस्। ओके, विद्यार्थी भर्ना सम्बन्धी व्यवस्थामा त्यो हटाइसकेको छ भन्नु पर्यो है। लोकसेवाको एक्जाम शिक्षा के पढेकाले मात्र के अरे दिन मिल्छ कि मिल्दैन भनेर चाहिँ मजाले मिल्छ, मजाले मिल्छ साथीहरू। 5 वर्ष चाहिँ हाम्रो पुरा भएको बालबालिकालाई कति कक्षामा भर्ना हो? कक्षा 1 मा भर्ना गर्ने है। 5 वर्ष पुरा भएकोलाई, 5 वर्ष पुरा भएकोलाई, फेरि 5 वर्ष लागेकोलाई होइन, 5 वर्ष पुरा भएकोलाई कक्षा 1 मा भर्ना। यो त खासै जानिरहनु पर्दैन। एउटा विद्यार्थी स्थानान्तरण सम्बन्धी व्यवस्था छ।
विद्यार्थी स्थानान्तरण सम्बन्धी। स्थानान्तरण भनेको एक स्थानबाट अर्को स्थानमा जाने, सरेर जाने है, एक स्थानबाट अर्को स्थानमा सरेर जाने। अब यसको बारेमा खासै भनिरहनु पर्छ त? कुनै विद्यार्थी एउटा विद्यालयबाट अर्को स्थानमा जानु परेमा अभिभावकले निवेदन दिन्छ वा विद्यार्थीले निवेदन दिन्छ, त्यस्तो बेला के गर्नुपर्छ? स्थानान्तरण प्रमाणपत्र लेखेर दिनुपर्छ। यसको बारेमा खासै पढिरहनु पर्दैन तपाईँले, पर्छ त भन्नु त? अब फेरि यो स्थानान्तरण जहिले पाए त्यहीले गर्ने हो त? गर्ने हो? होइन नि। जहिले पाए त्यहीले हामीले विद्यार्थीलाई स्थानान्तरण गर्ने हो त? होइन। अहिले इमिसमा त जहिले पनि गर्न मिल्छ होइन, त्यो स्थानीय तहले मिलेर गर्न मिल्छ। तिनवटा अवस्थामा स्थानान्तरण हुन्छ विद्यार्थी, तिनवटा अवस्थामा। के के अवस्थामा थाहा छ भन्नुहोस् त? अभिभावक कर्मचारी हो, उसको सरुवा भयो भने त्यस्तो अवस्थामा विद्यार्थीको स्थानान्तरण हुन्छ। विवाह गरेर गयो भने हुन त अहिले 20 वर्ष नपुगेका विद्यार्थी कहाँ पढ्छ होला र 12 कक्षासम्म पढ्दैन होला होइन। वैवाहिक सम्बन्धको कारण चाहिँ अन्यत्र जानु पऱ्यो भने पनि चाहिँ स्थानान्तरण हुन्छ। अर्को कुरा, अभिभावक बसाइ सरेर गयो भने स्थानान्तरण हुन्छ। विद्यार्थी स्थानान्तरण सम्बन्धी व्यवस्थामा तिनवटा अवस्थामा स्थानान्तरण दिन सक्ने भनेर भनेको छ। एउटा, अभिभावक कर्मचारी हो, जहिलेसुकै चाहिँ दिन सक्ने। अभिभावक कर्मचारी हो भने सरुवा भएमा होइन, अभिभावकको सरुवा भयो भने, अभिभावकको सरुवा भएमा, अभिभावकको सरुवा भयो। अब म सरुवा भएँ भने मेरा बालबच्चा लानु परेन हो, त्यस्तो विद्यार्थी स्थानान्तरण यो चाहिँ जहिले पनि लान सक्ने क्या, नभयो भने 2 महिनाभित्र लगिसक्नुपर्छ विद्यार्थी स्थानान्तरण गर्नुपर्ने भयो भन्ने छ सिस्टम। अभिभावकको सरुवा भएमा होइन। अब अर्को जिन्दगानीमा के छ त भन्दा अब वैवाहिक कारण, विवाह गरेर गए, वैवाहिक कारण पनि हुनसक्छ। र अर्को चाहिँ के हुनसक्छ भने अभिभावक बसाइ सर्यो अरू कारणले, कर्मचारी नभइकन के अभिभावक बसाइ सऱ्यो भने, अभिभावक बसाइ सरेमा होइन, बसाइ सरी गएमा, बसाइ सरेमा यस्तो अवस्थामा चाहिँ जहिले पनि विद्यार्थी स्थानान्तरण हुन्छ। नत्र भने सामान्यतया विद्यार्थी स्थानान्तरण गर्ने भनेको 2 महिनाभित्र हो, शैक्षिक सत्र सुरु भएको 2 महिना हो भनेर साथीहरूले बुझ्नुपर्छ। र त्यस्तो स्थानान्तरण गर्नु पर्यो भने विद्यार्थीलाई 7 दिनभित्र स्थानान्तरण प्रमाणपत्र दिनुपर्छ, 7 दिनभित्र है। विद्यार्थीलाई स्थानान्तरण प्रमाणपत्र कसले दिने? प्रहले दिने। यो शिक्षा नियमावली पढ्दैछौँ हामी। शिक्षा नियमावलीमा के व्यवस्था छ स्थानान्तरण सम्बन्धी भन्ने सन्दर्भमा मैले तपाईँलाई भनेको 7 दिनभित्र विद्यार्थी स्थानान्तरण भइगयो, अब उसले निवेदन दियो भने 7 दिनभित्र प्रधानाध्यापकले स्थानान्तरण प्रमाणपत्र दिनुपर्छ, माइग्रेसन दिनुपर्छ। स्थानान्तरण प्रमाणपत्र प्रधानाध्यापकले 7 दिनभित्र प्रधानाध्यापकले स्थानान्तरण प्रमाणपत्र दिनुपर्छ भने हो। स्थानान्तरण प्रमाणपत्र यो गाह्रो कुरो छैन, यो गफै हो। स्थानान्तरण प्रमाणपत्र दिनुपर्छ। विद्यार्थी एउटा विद्यालयबाट अर्को विद्यालयमा गयो भने कति दिनभित्र स्थानान्तरण प्रमाणपत्र दिनुपर्छ भनेर क्वेसन सोध्यो भने 7 दिनभित्र दिनुपर्छ प्रधानाध्यापकले भनेर सम्झिने, त्यति सम्झिने। ओके, अब कक्षा चढाउने सम्बन्धी व्यवस्था जानु। यो जुनसुकै विद्यालयमा जुनसुकै कक्षामा हुन्छ यो स्थानान्तरण, 10 कक्षा 12 कक्षा जुनसुकैमा। अहिले 4 वर्ष पुरा गरेरलाई एक कक्षामा भर्ना गर्ने होइन र? कस्तो मिठो कुरा गरे तपाईँले, होइन नि। बाल विकासमा भर्ना गर्ने 4 वर्ष पुरा गरेलाई है, त्यो कुरा पनि जान्नु होला। ल, अब अलिकति कक्षा चढाउने सम्बन्धी व्यवस्था जानु। कक्षा चढाउने सम्बन्धी व्यवस्था है। कक्षा चढाउने भने थाहा छ साथीहरू? कक्षा चढाउने भनेको थाहा छ? शैक्षिक सत्र सुरु भएको कति महिनापछि कक्षा चढाइने छैन? क्वेसन सोच यहाँनिर। कर्मचारी भने को हो? म, तपाईँ पनि हो, शिक्षक कर्मचारी होइन? हो। हामी सरुवा भएर गयौँ भने बालबच्चा एका ठाउँ आफू एक ठाउँ त भन्न मिलेन, हो, त्यही हो कर्मचारी भने है। अब क्वेसन सोध्छ कक्षा चढाउने सम्बन्धमा। क्वेसन के भनेर सोध्छ? शैक्षिक सत्र सुरु भएको कति समयपछि कुनै पनि विद्यार्थीलाई कक्षा चढाइने छैन भनेर सोध्यो भने 1 महिनापछि। 1 महिना भइसक्यो त्यसपछि अनि फेरि कक्षा चढाउनेतिर लानु हुँदैन भनेको 1 महिनापछि। यहाँ सोध्न सक्ने क्वेसन, शैक्षिक सत्र सुरु भएको 1 महिनापछि, कति महिनापछि? 1 महिनापछि। यहाँ सम्झिनु होला, 1 महिनापछि। 1 महिनापछि कसैलाई पनि कक्षा चढाइने छैन, कसैलाई पनि कक्षा चढाइने छैन, कसैलाई कक्षा चढाइने छैन, चढाइने छैन। जम्प गर्ने भनेको, जम्प गर्ने, कक्षा चढाउने भनेको के हो? जम्प गर्ने। 1 कक्षा पढ्यो, 2 कक्षा, 3 कक्षा, 4 कक्षा, 5 कक्षा, 6 कक्षा, 7 कक्षा, 8 कक्षा, 9 कक्षा, 10 कक्षा छ भने 1बाट 3मा जम्प गर्ने भनेको यस्तो हो जम्प, JUMP jump, कक्षा चढाउने, कक्षा उत्तीर्ण होइन कि जम्प गर्ने। तर कक्षा 6 र कक्षा 9मा कक्षा चढाइने छैन, कक्षा 6 र कक्षा 9मा कक्षा चढाइने छैन। तर कक्षा 6 र कक्षा 9मा के गरिने छैन? कक्षा चढाइने छैन। अब क्वेसन सोध्छ तपाईँलाई, कति कति कक्षामा कक्षा चढाइने छैन? कति कति कक्षामा कक्षा चढाइने छैन? क्वेसन सोध्छ है साथीहरू। कक्षा चढाउने सम्बन्धी व्यवस्था, कति कति कक्षामा कक्षा चढाइने छैन? जो दादा विद्यार्थी हुन्छ नि, हो अलिक खतरा खालको क्या, असाधारण प्रतिभा भएको विद्यार्थी, त्यस्तो विद्यार्थीलाई बढीमा एउटा कक्षा चढाएर राख्न मिल्छ है। त्यसलाई भनेको कक्षा 6 र कक्षा 9मा कक्षा चढाइने छैन। त्यो भनेको के हो जिन्दगानीमा भन्दा 5 कक्षामा पहिला पहिला स्रोत केन्द्र स्तरीय परीक्षा हुन्थ्यो क्या, 4 कक्षाबाट एकैचोटि 5 कटाएर 6मा लान मिल्दैन भने हो। र 8 कक्षामा त जिल्ला स्तरीय परीक्षा हुन्थ्यो, अब जिल्ला स्तरीय परीक्षा छोडेर सिधै 9मा पनि लान मिल्दैन भने हो। यसरी सम्झिनुहोस्, के भनेको 7बाट 9मा लान मिल्दैन र 5बाट सिधै यहाँ लान पनि मिल्दैन भनेको। कक्षा 6 र कक्षा 9मा कक्षा चढाइने छैन, कक्षा 6 र कक्षा 9मा कक्षा चढाइने छैन, यति सम्झिनुहोस् ल। यो 5 कक्षामा त स्रोत केन्द्र स्तरीय परीक्षा हुन्थ्यो, 8 कक्षाको परीक्षा नदिकन 7बाट यतिकैचोटि 9मा कसले जान पाउँछ? जान पाउँदैन भनेको हो नि। ल अर्को कुरा पनि जानौँ, अर्को कुरा जानौँ। अब शैक्षिक सत्र सम्बन्धी व्यवस्था एउटा जानौँ। अब क्वेसन लेख्नु त, शैक्षिक सत्र भनेको के हो? शैक्षिक सत्र भनेको के हो? कसलाई थाहा छ शैक्षिक सत्र भनेको के हो? शैक्षिक सत्र भनेको के हो ल भन्नुहोस्। शैक्षिक सत्र भनेको वैशाखको 1 गतेबाट प्रारम्भ भएर त्यो वर्षको चैत मसान्तसम्म हुन्छ। विद्यालयको शैक्षिक सत्र भनेको के हो भनेर सोध्छ हामीलाई। वैशाखको 1 गतेदेखि चैत मसान्तसम्मलाई शैक्षिक सत्र भन्छ ल। वैशाख 1 गतेदेखि चैत्र मसान्तसम्म, चैत्र मसान्तसम्म हामीलाई यहाँबाट क्वेसन आउन सक्छ है। चैत्र मसान्तसम्म यस्तोलाई शैक्षिक सत्र भन्छ। 5 शैक्षिक सत्रको नोकरी पुरा नगरी बढुवा हुन नपाउने, बढुवाको उम्मेदवार हुन नपाउने भनेर भनेको छ नि त। हो, त्यस्तो बेला काम लाग्छ शैक्षिक सत्र भनेको। एक शैक्षिक सत्र पुरा नगरी ग्रेड नपाउने भनेको छ नि। हो, वैशाखको 1 गतेदेखि चैत मसान्तसम्म पुरा नगरिकन ग्रेड पाक्दैन, यो कुरा पनि जान्नु पर्यो। अब शैक्षिक सत्र कसले परिवर्तन गर्न सक्छ भनेर क्वेसन सोध्छ। शैक्षिक सत्र परिवर्तन कसले गर्न सक्छ? जस्तै 2077 सालमा कोरोना आयो, भुसुक्क पार्यो, पार्यो कि पारेन? पार्यो नि। त्यस्तो बेला शैक्षिक सत्र त असारबाट सुरु भयो। हो, त्यस्तो शैक्षिक सत्र परिवर्तन गर्ने अधिकार कसलाई छ? कसलाई छ ल भन्नु त? मन्त्रालयलाई छ। कस्तो मिठो कुरा गरे तपाईँले। मन्त्रालयलाई छ, शिक्षा मन्त्रालयलाई। त्यसलाई हामीले पुरा रूप भन्दा शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय भन्नुपर्छ। शिक्षा मन्त्रालयलाई मात्रै शैक्षिक सत्र परिवर्तन गर्ने अधिकार छ। शैक्षिक सत्र परिवर्तन कसले गर्न पाउँछ भनेर क्वेसन सोध्यो भने शैक्षिक सत्र परिवर्तन गर्ने अधिकार मन्त्रालयलाई छ है। भर्ना अवधि कहिले हो सर भन्नुभएको छ। भर्ना अवधि भनेको 1 महिनाभित्र, शैक्षिक सत्र सुरु भएको 1 महिनाभित्र भर्ना अवधि हो। भर्ना अवधि भनेको 1 महिना, 1 महिनापछि भर्ना गराउन मिल्दैन। शैक्षिक सत्र सुरु नभई पनि भर्ना गर्न मिल्दैन। अहिले चैतमा भर्ना गर्न मिल्दैन, फागुनमा भर्ना गर्न मिल्दैन विद्यार्थी। भर्नाको सम्बन्धमा तपाईँलाई दुईवटा कुरा गर्छु म। भर्ना कहिले गर्ने? भर्ना अवधि भनेको कहिले हो? विद्यार्थी भर्ना भनेको शैक्षिक सत्र सुरु भएको वैशाखको 1 गतेपछि भर्ना गर्ने हो। शैक्षिक सत्र सुरु भएको 1 महिनाभित्र भर्ना गर्ने। शैक्षिक सत्र सुरु भएको 1 महिनाभित्र भर्ना गर्ने, 1 महिनाभित्र भर्ना गर्ने है। विद्यार्थी भर्ना अवधि कहिलेदेखि कहिलेसम्म हो? 1 महिनाभित्र। अब अर्को क्वेसन सोध्छ तपाईँलाई, कहिले भर्ना गर्न हुँदैन? शैक्षिक सत्र सुरु नभई भर्ना गर्न हुँदैन। कुनै पनि विद्यालयले शैक्षिक सत्र सुरु नभई भर्ना गर्न नहुने, विद्यार्थी भर्ना गर्न नहुने। कुनै पनि विद्यार्थीलाई शैक्षिक सत्र सुरु नभइकन भर्ना गर्न हुँदैन। वैशाखको 1 गतेपछि मात्रै भर्ना गर्ने भनेको। वास्तवमा भन्ने हो भने सरस्वती पूजा दिन भर्ना गर्न मिल्दैन, तर हामीले बोल्न मिल्दैन होइन। अब हामी अक्षर चिनाउने भनेर गर्छौँ, तर वास्तवमा त्यो पनि गर्न मिल्दैन नि। कुरो त त्यो हो नि। कुरो बुझ्नु भएको छ? शैक्षिक सत्र सुरु नभइकन विद्यार्थी भर्ना गर्न मिल्छ? मिल्दैन। शैक्षिक सत्र सुरु भएदेखि चाहिँ कति दिनसम्म मिल्छ? 30 दिनसम्म मिल्छ। त्यो माघा, फागुना, पुसा भर्ना गर्ने हो र? होइन नि, त्यसो गर्न मिल्दैन। अब तैपनि अब विद्यार्थीलाई होइन, विद्यार्थीलाई अब विद्यालय सेवाबाट, विद्यालयको शैक्षिक सेवाबाट वञ्चित गर्न पनि त मिलेन नि। त्यही भएर बिचमा पनि भर्ना गरे, अरू कसैलाई नभन्नु नि।
है। ल, त्यो अब अक्षर चिनाउने अनेक अनेक भन्छौँ, अब हाम्रो यो अब पछि आउला नियम त्यस्तो होइन, तर अहिलेसम्मको नियमले चाहिँ मिल्दैन हो, अहिलेसम्मको नियमले चाहिँ मिल्दैन क्या, कसैलाई नभन्नु नि तपाईँहरू। ल, अब शैक्षिक सत्र सुरु नभई भर्ना गर्न मिल्दैन, हाम्रो नियमावलीले त्यही भन्छ। हाम्रो नियमावलीले के भन्छ, शैक्षिक सत्र वैशाखको 1 गतेपछि मात्रै भर्ना गर्ने हो, त्योभन्दा बाहेक भर्ना गर्न मिल्दैन भन्छ है। ल, त्यसो भयो भने के हुन्छ, हामीले शिक्षा ऐनमा पढाएको छ, के भनेर पढेको छ, यस ऐन र यस ऐन अन्तर्गत बनेका नियमहरू उल्लङ्घन गरेमा 1000 देखि 25,000 रुपियाँसम्म जरिवाना गर्ने है, 1000 देखि 25,000 रुपियाँसम्म जरिवाना गर्ने। अर्को कुरा के, विद्यालयको अनुमति वा स्वीकृति रद्द गर्ने भन्ने छ। ऐन नियमअनुसार चाहिँ नीति बन्ने होइन, पहिला नीति बन्ने, नीति बनेपछि ऐन नियम बन्ने है। ल, यो कुरा पनि जान्नुपर्छ। अब एक शैक्षिक सत्रमा विद्यालय खुल्ने दिन र शिक्षकले अध्यापन गर्ने, अर्को कुरा गरौँ हामी। एक शैक्षिक सत्रमा कति दिन विद्यालय खुल्छ? एक शैक्षिक सत्रमा विद्यालय खुल्ने दिन, एक शैक्षिक सत्रमा विद्यालय खुल्ने दिन लेख्नु त कति दिन हो? लु भन्नु त, बटङटङ भन्नु त। एक शैक्षिक सत्रमा विद्यालय खुल्ने दिन कति दिन हो जिन्दगानीमा? एक शैक्षिक सत्रमा विद्यालय खुल्ने दिन कति दिन हो? कसले भन्न सक्नुहुन्छ? ल भन्नुहोस्। 220 दिन, 220, 220 दिन साथीहरू, 220 दिन। तर यहाँ यसैमा नोट लेखिहाल्नु, तपाईँहरू भुलिने भनेको यहीँ हो, नोटमा लेखिहाल्नु। राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार, राष्ट्रिय पाठ्यक्रम प्रारूप, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 के भन्छ जिन्दगानीमा? 76 अनुसार विद्यालयमा पठन पाठन हुने दिन, अनुसार विद्यालयमा पठन पाठन हुने दिन, यो घटीमा 220 दिन हो नि, फेरि बढी खोल्छु भन्न पाउँछ पाउँदैन? पाउँछ नि। यो कम्तीमा 220 दिन हो नि, फेरि कम्तीमा 220 दिन है। अनुसार विद्यालयमा पठन पाठन हुने दिन कति दिन हो? पठन पाठन हुने दिन भनेर सोध्यो भने पठन पाठन हुने दिन चाहिँ 205 दिन हो। खुलेका दिनमा कहिलेकाहीँ पठन पाठन नहुन पनि सक्छ। जस्तै चैतको 10 गते जाँच सकियो, चैतको 10 गते कति ठाउँमा जाँच सकिन्छ, त्यसपछि चैतको 11 गते के गर्ने त? त्यो दिन विद्यालय खुलाउनु परेन, पढाउने चाहिँ 205 दिन भनेको, त्यसपछि खुल्न त खुलिहाल्छ नि होइन। 220 दिन खुलाउने, 205 दिन पढाउने, यसरी सम्झिनुहोस् ल, 205 दिन पढाउने, यसरी सम्झिनुहोस्। अब अर्को एउटा क्वेसन सोध्छ, सामुदायिक विद्यालयका शिक्षकले हप्तामा कति घन्टी पढाउनु पर्छ? ल भन्नुहोस् त, सामुदायिक विद्यालयका शिक्षकले कति घन्टी हप्तामा पढाउनु पर्छ? हप्तामा कम्तीमा 24 पिरियड पढाउनु पर्छ। अर्को एउटा लेख्नु, संस्थागत विद्यालय त हामी 8 घन्टी पढाएर आएको होइन, थाहा छँदैछ। सामुदायिक विद्यालयका शिक्षकले हप्तामा कम्तीमा 24 पिरियड पढाउनु पर्छ। सामुदायिक विद्यालयका शिक्षकले हप्तामा कति पिरियड पढाउनु पर्छ? शिक्षकले हप्तामा एक सातामा कम्तीमा कति पिरियड पढाउनु पर्छ? कम्तीमा 24 पिरियड पढाउनु पर्छ, 24 पिरियड। अब हामीलाई त 7 पिरियड पनि परेको होला होइन, मन चित्त नदुखाउँ, कुनै कुनै विद्यालयमा 24 पिरियड पनि छैन है। 24 पिरियड अध्यापन गर्नुपर्छ वा पढाउनुपर्छ है। सामुदायिक विद्यालयका शिक्षकले हप्तामा 24 पिरियड पढाउनुपर्छ, कम्तीमा 24 पिरियड पढाउनुपर्छ भने हो। ओके, ल दिवा खाजा खुवाउने दिन 180 दिन हो सर, हो नि। अब विद्यालय बन्दको पनि कुराकानी गरौँ है। विद्यालय बन्द कहिलेदेखि कहिलेसम्म विद्यालय बन्द हुन्छ? घटस्थापनादेखि पूर्णिमासम्म विद्यालय बन्द हुन्छ। हिउँदे बिदा, बर्खे बिदा वा दुवै बिदा गरेर 45 दिन के बिदा हुन्छ भन्नुहोस् त? हिउँदे बर्खे बिदा गरेर 45 दिन बिदा हुन्छ। 5 दिन विद्यालय व्यवस्थापन समितिले आफै स्थानीय बिदा दिन पाउँछ भनेर लेख्नुहोस्। स्थानीय बिदा मिन 50 बिदा, माछा पनि घाममा सुत्ने बिदा हो नि त्यो, होइन? ल, विद्यालय बिदा सम्बन्धी व्यवस्था, माछाले पनि आराम गर्ने समय भनेर मिन 50 भन्छ त्यसलाई। विद्यालय बन्द हुने व्यवस्था, विद्यालय बन्द हुने कहिलेदेखि कहिलेसम्म विद्यालय बन्द हुन्छ त? बडा दसैँको घटस्थापनादेखि घटस्थापनादेखि, घटस्थापना जमारा राख्ने दिनदेखि हैन पूर्णिमासम्म, टीका लाउने टीकाको पूर्णिमासम्म, घटस्थापनादेखि पूर्णिमासम्म विद्यालय बन्द हुन्छ। अर्को कुरो हिउँदे बर्खे, पहिला त बर्खे, बर्खामा बाढी गएका बेला बर्खे वा जाडो काठमाडौँतिर भए हिमालतिर भए हिउँदै बिदा हुन्छ। हिउँदे वा दुवै बिदा गरी एक शैक्षिक सत्रमा 45 दिन बिदा हुन्छ। 45 दिन र विद्यालय व्यवस्थापन समितिले निर्णय गरेर स्थानीय बिदा 5 दिन विव्यसबाट निर्णय गरी, विद्यालय व्यवस्थापन समितिले विव्यस निर्णय गरी स्थानीय बिदा 5 दिन, स्थानीय बिदा 5 दिन गर्न पाइन्छ। अरू सार्वजनिक बिदा त सार्वजनिकै भइहाल्यो। गृह मन्त्रालयले निकालेको सार्वजनिक बिदा सार्वजनिक भइगयो। बढीमा 5 दिन लिने, फेरि 6 दिन 7 दिन लिन पाइँदैन नि, फेरि 5 दिनसम्म लिने हो है। यो कुरा पनि ख्याल गर्नु होला साथीहरू। अब सर योभन्दा बढी विद्यालय बन्द गर्यो भने के हुन्छ? प्रधानाध्यापकले स्पष्टीकरण खानुपर्छ हैन, अरू के हुन्छ? हो कि होइन? मिन 50 भनेको के हो सर भन्नु हो? मिन 50 भनेको यो 45 दिन र यो 5 दिन शिक्षकले ढुक्कले, यो माछाले पनि घाममा सुत्न पाउने बिदा भन्दो रहेछ क्या है, माछाले पनि आराम गर्न पाउने बिदा, त्यसलाई मिन 50 भनेको त्यो रहेछ क्या कुराकानी। कुरो बुझ्नु? मिन 50 बिदा भनेको चाहिँ यो कुराकानी हो। 45 दिन र 5 दिन चाहिँ ढुक्कले आरामले यो बेला शिक्षकलाई अरू काममा लाउन पाइँदैन, उसको बिदा हो, आफू खुसी उसैले आफैले गर्ने पाउने हो भने। बाल विकास र शिशु विकास एउटै हो सर? होइन। तिहारमा त तिहार बिदा भइहाल्छ। अरू गृह मन्त्रालयले दिएको बिदा आफ्नै कुरो हो कि गृह मन्त्रालयले जुन वार्षिक यो दिन बिदा हुन्छ भनेर भनेको छ नि, त्यसमा केही छैन फरक है। ल, यो विद्यालय बन्द हुने कुन कुन बेला विद्यालय बन्द हुन्छ भनेर शिक्षा नियमावलीमा लेखेको छ भनेर भन्यो भने यो दिन विद्यालय बन्द हुन्छ भनेर लेखेको छ भनेर भन्ने। ओके, ठिक छ। ल, यासी आउनु लाग्दा प्रधानाध्यापक के भन्नु हो? 21 पिरियड जस्तो लाग्छ त भन्नुभएको छ। यस्तै भन्नु अनि बिग्रिन्छ कुरो। कुरो यस्तै भन्नु, 21 दिन लाग्छ त, 21 पिरियड हो कि क्या हो, क्या होतिर जाँदै नजानु क्या है। ल, दसैँ तिहार कहाँ दसैँ तिहार पर्छ? दसैँ तिहारको बिचमा पनि लिन पाउँछ यो बिदा। यो 45 दिन भन्ने कुरो दसैँ र तिहारको बिचमा पनि 15 दिन हाल्न पाउँछ क्या है। यति कुरा विचार गर्ने। तिहारको बिदा तिहारै भइगयो कि गृह मन्त्रालयले लेखेको चाहिँ लेखेको सक्यो है, अरू दायाँ बायाँ अरू छँदैछ। अब विद्यालय शिक्षा सेवा, अब विद्यालयमा पढाउने शिक्षकको सेवा भनेको कस्तो सेवा हो? विद्यालय शिक्षा सेवा। विद्यालय शिक्षा सेवाको कुराकानी गरौँ। त्यसको श्रेणी कसरी हुन्छ, तह कसरी हुन्छ, कति किसिमका शिक्षक हुन्छन्, विद्यालय शिक्षा सेवाको बारेमा कुराकानी गरौँ। परिच्छेद 16। अब परिच्छेद 15 सकियो साथीहरू, जिन्दगानीमा खल्लीबल्ली भयो है। ल, परिच्छेद 16, यस्ता परिच्छेद 33वटा पढ्नुपर्छ। तपाईँहरू के साना साना कुरामा अल्झिरहनु भएको छ साथीहरू जिन्दगानीमा? विद्यालय शिक्षा सेवा, विद्यालय शिक्षा सेवा, यसलाई के भन्छ? विद्यालय शिक्षा सेवा भन्छ। हाम्रो हिजो आएको एउटा ड्राफ्ट थियो नि, त्यहाँ बिग्रिएको छ, विद्यालय शिक्षा सेवा हुनुपर्ने, विद्यालय शिक्षक सेवा लेखिदिएका छन् साथीहरूले, त्यो बिग्रिएको छ कुरोकानी होइन, यहाँ नहेरिकन लेखिदिएका छन्। विद्यालय शिक्षा सेवाको गठन, विद्यालय शिक्षा सेवाको गठन, तह अनि श्रेणी सम्बन्धी व्यवस्था जान्नुपर्छ। शिक्षक सेवा होइन नि, शिक्षक सेवा होइन, शिक्षकहरूको सेवालाई शिक्षक सेवा भन्दैन, विद्यालय शिक्षा सेवा भन्छ। विद्यालयमा नियुक्त भएका शिक्षकहरूको सेवा भनेको विद्यालय शिक्षा सेवा हो, शिक्षक सेवा होइन। नियुक्तिको सिफारिस गर्ने काम पो शिक्षक सेवा आयोगले गर्छ त, तर सेवा भने विद्यालय शिक्षा सेवा हो है। ल, अब लेख्नुहोस्, विद्यालयमा नियुक्त भएका शिक्षकहरूको सेवा कस्तो सेवा हो? विद्यालयमा नियुक्त भएका शिक्षकहरूको सेवा भनेको, विद्यालयमा नियुक्त भएका शिक्षकहरूको सेवा कस्तो सेवा हो? नियुक्त भएका शिक्षकहरूको सेवालाई शिक्षकहरूको विद्यालय शिक्षा सेवा भन्छन्। नियुक्त भएका शिक्षकहरूको सेवा भनेको कस्तो सेवा हो? विद्यालय शिक्षा सेवा हो।
विद्यालय शिक्षा सेवा, शिक्षक सेवा होइन, शिक्षा सेवा होइन। अब पेन्सनवाला कि टेन्सनवाला भन्नुभएको थियो नि, अब 81 सालभरि नियुक्त भएका सबै पेन्सनवाला भए, अब 82 पछि चाहिँ टेन्सनवाला होला जस्तो छ होइन, त्यही त कुरो आयो नि हो कि होइन? अब 82बाट नियुक्ति हुने चाहिँ सबै टेन्सनवाला हुने देखियो, अरू चाहिँ सबै पेन्सनवाला नै भयो होइन। बधाई छ यहाँहरूलाई है। ल, विद्यालयमा नियुक्त भएका शिक्षकहरूको सेवा भनेको विद्यालय शिक्षा सेवा हो, यति कुरा जान्ने। र शिक्षकहरूको तह कतिवटा तह छ? विद्यालय शिक्षाको तह चाहिँ आधारभूत र माध्यमिक छ, तर शिक्षकहरूको तह, शिक्षकहरू कति तहका हुन्छन्? 3 तहका हुन्छन् शिक्षकहरू। शिक्षकहरू चाहिँ तह भनेर हेर्ने हो भने शिक्षकहरूको 3टा तह हुन्छ। एउटा प्राथमिक तह हुन्छ जिन्दगानीमा, एउटा प्राथमिक तह, प्रावि प्रावि भन्छौँ नि हामी, वास्तवमा प्रावि होइन नि, प्रावि शिक्षक भन्छ मान्छेले, प्रावि शिक्षक होइन, प्रावि भन्नै मिल्दैन, प्राथमिक तह शिक्षक भन्नुपर्छ। प्रावि शिक्षक भने त प्राथमिक विद्यालय भइगयो नि होइन। प्रावि प्रावि भन्छौँ हामी, प्रावि होइन, प्राथमिक तह शिक्षक भन्नुपर्छ। त हाम्रो पनि मुखमा त्यही झुन्डिया छ, प्रावि प्रावि भन्छौँ, प्रावि शिक्षक होइन, मावि शिक्षक भन्छौँ, मावि शिक्षक पनि भन्न मिल्दैन। माध्यमिक तह, प्राथमिक तह, निम्न माध्यमिक तह शिक्षक भन्नुपर्छ। निम्न माध्यमिक तह, जसले प्रावि लेख्नुहुन्छ नि त्यो मिस्टेक हो। जसले निमावि लेख्नुहुन्छ नि, निमावि कहिले खुल्छ भन्छ, निमावि भने त निम्न माध्यमिक विद्यालय, निम्न माध्यमिक विद्यालय खुल्छ त? खुल्दैन। प्राथमिक तह कहिले खुल्छ भन्नु पर्यो। अब निम्न माध्यमिक तह कहिले खुल्छ भन्नु पर्यो, माध्यमिक तह कहिले खुल्छ भन्नु पर्यो क्या। मावि मावि भन्छ हामी, टट मावि कहाँ हो? होइन, मावि भने त माध्यमिक विद्यालय भइगयो नि, माध्यमिक तह भन्नुपर्छ। माविको रिजल्ट कहिले आउँछ भन्छ, कहाँ मावि हो? मावि ऊ प्रावि र निमावि आज पदपूर्ति भइसक्यो त शिक्षक सेवाको। हाम्रो मकवानपुरको पनि एकजना सर पर्नुभयो, सहसचिव होइन, रामशरण सापकोटा सर हो किन, हामीलाई पनि बधाई छ होइन। हो, अब तपाईँले प्रावि मावि नभन्नु है, अब के भन्नु? प्राथमिक तह, निम्न माध्यमिक तह, माध्यमिक तह भन्नु पर्यो। अब खुलिहाल्छ निम्न माध्यमिक र प्राथमिक है। ल, निमावि भन्न मिलेन क्या, विद्यालयलाई चाहिँ निमावि भन्न मिल्यो, विद्यालयको शिक्षकहरूकोलाई चाहिँ निमावि शिक्षक भन्न मिल्दैन है, यसरी भन्ने हामीले। ओके ओके, ठिक छ। ल, अब सुधार्नु ल। अब प्राथमिक तह, निम्न माध्यमिक तह र माध्यमिक तहका शिक्षक हुन्छन्, निमावि शिक्षक हामीले भन्न मिल्दैन। र शिक्षकहरूको श्रेणी विभाजन पनि हुन्छ। शिक्षकहरू 3वटा श्रेणीका हुन्छन्। शिक्षकहरूको श्रेणी पनि 3 श्रेणी हुन्छ, 3 श्रेणी, 3वटा श्रेणी हुन्छ। त्यसलाई भन्छन् एउटा तृतीय श्रेणी, एउटा हुन्छ तृतीय श्रेणी, थर्ड क्लास होइन, त्यसपछि हुन्छ द्वितीय श्रेणी, त्यसपछि हुन्छ प्रथम श्रेणी। अब हुन्छ प्रथम श्रेणी। प्रथम श्रेणी यो भने के हो? यो श्रेणी भने चाहिँ सबभन्दा सुरुमा नियुक्ति, खुल्ला प्रतियोगिताबाट नियुक्ति हुने मान्छे चाहिँ तृतीय श्रेणीमा नियुक्ति हुन्छ। खुल्ला प्रतियोगिताबाट नियुक्ति हुने मान्छे चाहिँ, खुल्ला प्रतियोगिताबाट नियुक्ति हुने मान्छे चाहिँ तृतीय श्रेणीको हुन्छ। र यो द्वितीय श्रेणी, प्रथम श्रेणीमा चाहिँ बढुवा भएर जाने हो, बढुवा भएर जाने, बढुवा भएर पदपूर्ति हुन्छ, बढुवा भएर पदपूर्ति हुन्छ है। यो चाहिँ सेकेन्ड क्लासमा, फर्स्ट क्लासमा जाने भनेको चाहिँ बढुवा भएर हो। सुरुमा नियुक्ति हुने शिक्षक चाहिँ तृतीय श्रेणीको हुन्छ र त्यसपछि द्वितीय श्रेणीमा, प्रथम श्रेणीमा जाने हो भनेर जान्नुपर्छ। अनि सर प्रथम श्रेणीमा, द्वितीय श्रेणीमा कति कतिजना हुन्छन्, कहिलेकाहीँ क्वेसन सोध्छ हामीलाई। कसरी क्वेसन सोध्छ भने कुनै त्यो चाहिँ जिल्लाभरिमा कति शिक्षक छन् त्यसका आधारमा जिल्लामा कति शिक्षक छन् भनेर प्रथम श्रेणी, द्वितीय श्रेणी भनेर छुट्याएको हुन्छ। हुन त यो बढुवा पनि दुई किसिमबाट हुन्छ, आन्तरिक प्रतियोगिताबाट हुन्छ, अर्को कासमु भरेर हुन्छ, त्यो पनि दुई किसिमबाट हुन्छ। हामी शिक्षक सेवा आयोग नियमावलीमा त्यो कुरा पढ्छौँ है। ल, अब यो बढुवा भएर भनेको दुई किसिमबाट हुन्छ क्या, बढुवा पनि दुई किसिमबाट हुन्छ। एउटा आन्तरिक प्रतिस्पर्धा, त्यसलाई हामी आन्तरिक प्रतिस्पर्धा भन्छौँ, आन्तरिक प्रतिस्पर्धा भनेर हुन्छ एउटा बढुवा। अनि अर्को बढुवा चाहिँ के हुन्छ भने का समूहबाट बढुवा हुन्छ, फाइल बढुवा भन्छन् त्यसलाई हामी, का समूह, कार्य सम्पादन मूल्याङ्कन फारम भरेर बढुवा हुने, त्यस्तो दुई तरिकाको बढुवा हुन्छ। त्यसका बारेमा छुट्टै कुराकानी गरौँला। यो आन्तरिक प्रतिस्पर्धा भनेको आफू आफू बिचमा भिड्ने, जाँच लेख्ने त्यस्तो बढुवा हो। त्यो पनि 100 पूर्णाङ्कको परीक्षा हुन्छ, यो पनि 100 पूर्णाङ्कको मूल्याङ्कन हुन्छ।
त्यतातिर अहिले नजाउँ। अब शिक्षकको श्रेणी विभाजन, कतिजना शिक्षक भयो भने कतिजना हुन्छन् त मान्छे, यो पनि जानौँ। द्वितीय श्रेणीको सरुवा अर्को जिल्लामा मिल्छ मिल्दैन? मिल्छ, तर त्यहाँ द्वितीय श्रेणीको दरबन्दी चाहिँ हुनु पर्यो, दरबन्दी चाहिँ हुनु पर्यो है साथीहरू। ओके हो, 75% र 25% कस्तो मिठो कुरा गर्नुभएको तपाईँले, होइन? शिक्षकको पद सङ्ख्या कति छ त्यसै अनुसार श्रेणी विभाजन हुन्छ। अब त्यो श्रेणी विभाजनको कुराकानी म तपाईँलाई भन्छु। शिक्षकको पद सङ्ख्या र श्रेणी विभाजन, शिक्षकको पद सङ्ख्या र श्रेणी विभाजनको कुराकानी गरौँ। के कुराकानी गरौँ? शिक्षकको पद सङ्ख्या र श्रेणी विभाजनको कुराकानी गरौँ। यो भने के हो? जिल्लाभरिमा भएका शिक्षकहरूको सङ्ख्या गनेर तृतीय श्रेणीबाट कतिजना द्वितीय श्रेणीमा जाने, द्वितीय श्रेणीको कतिजना प्रथम श्रेणीमा जाने भनेर लेखेको हुन्छ। अब तपाईँलाई क्वेसन सोध्छ यसरी, कुनै जिल्लामा, क्वेसन के भनेर सोध्छ? कुनै जिल्लामा होइन 300 कति 340 जना शिक्षकहरू छन् भने, 340 जना शिक्षकहरू छन् भने, 340 जना शिक्षकहरू छन् भने कुन तहमा? माध्यमिक तहमा राखौँ ल। कुनै जिल्लामा माध्यमिक तहमा 340 जना शिक्षकहरू छन् भने माध्यमिक तहमा प्रथम श्रेणी, कस्तो श्रेणी? प्रथम श्रेणी, द्वितीय श्रेणी र तृतीय श्रेणीमा कति कतिजना शिक्षक हुन्छन्? द्वितीय श्रेणी र तृतीय श्रेणीमा कति कतिजना शिक्षक हुन्छन्? ल भन्नु त, ल निकाल्नु त। यसरी क्वेसन सोध्छ हामीलाई। श्रेणीमा कति कतिजना शिक्षक रहन्छन्, कति कतिजना शिक्षक रहन्छन्? अब हामीलाई क्वेसन यसरी सोध्छ यो। ल कसले निकाल्न जान्नु भएको छ निकालेर देखाउनु, निकाल्न नजान्ने साथीहरूलाई म सिकाउँछु। मेरो प्राइमरी फर्स्ट क्लास खाली भएको स्कुलमा प्राइमरी थर्ड क्लासको टिचर सरुवा जान मिल्छ मिल्दैन? मिल्छ, जिल्लाभरि मिलिहाल्छ, केही छैन, त्यस्तो हुँदैन नि। त्यो एउटा शिक्षक खाली भयो भने त्यो अब तृतीय श्रेणीको जान मिलिहाल्छ। निकालिसक्नुभयो? ल ल निकाल्नु, ल जिन्दगानीमा निकाल्नु। जिल्लाभरिमा भएका शिक्षकहरूको गणना गरेर 50 जना शिक्षक पुगे भने बल्ल एकजना फर्स्ट क्लासको टिचर हुन्छ। 50 40 9 1 भन्ने फर्मुला छ एउटा। यसको भनेको 50 जना शिक्षक छन् भने त्यसमा प्रथम श्रेणीको एक, प्रथम श्रेणीको एक, त्यो तहमा द्वितीय श्रेणीको 9 जना र तृतीय श्रेणी थर्ड क्लास मान्छे 40 जना हुन्छ। यो 1 9 र 40 को अनुपातमा हुन्छ। 1 9 र 40 को अनुपातमा हुन्छ। कति कतिको अनुपातमा हुन्छ? 1 9 अनि 40 यस्तोको अनुपातमा हुन्छ। 50 जना छ भने। 100 जना छ भने, 100 जना छ भने 2 जना हुन्छ। फर्स्ट थर्ड क्लासको के अरे फर्स्ट क्लासको 2 जना हुन्छ। अनि सेकेन्ड क्लासको 9 दुना 18 जना हुन्छ, 18 जना सेकेन्ड क्लासको हुन्छ। र थर्ड क्लासको चाहिँ 100 कति भयो, 40 दुना 80 भयो, 80 जना चाहिँ थर्ड क्लासको टिचर हुन्छ। यस्तो हुन्छ हो। त्यही भएर हामीले प्राय यसलाई 5ले भाग गर्छौँ है, 340 यसरी गर्ने एउटा नियम छ क्या। यसको नियम हुन त अर्को पर्सेन्टबाट पनि मिल्छ। यसको नियम भनेको दिएको सङ्ख्या छ यो 340, दिएको सङ्ख्या कति छ? 340 छ, 340। यसलाई 5ले भाग गर्ने, 5ले के गर्ने? 1 नम्बरमा यो, 2 नम्बरमा 5ले भाग गर्ने, 5ले भाग गर्ने, 5ले भाग गर्दा कति आउँछ? 340। कतिचोटि गयो? 5 एकान 5, 5 दुना 10, 5 तिया 15, 5 चौको 20, 5 छक्का 30, 5 छक्का 30। ल कहिलेकाहीँ भाग नजान पनि सक्छ, केही फरक पर्दैन। 5 छक्का 30, 4 रह्यो होइन, कतिचोटि गयो त? अब अर्को पनि झऱ्यो, 40 भयो, 5 आठा 40 गयो भाग। ल भन्नु त, 68 पञ्चे मिल्यो हाम्रो कुरो। 68 पञ्चे गर्दा यो आउँछ कि आउँदैन? हेर्नुहोस् यहाँ, 8 पञ्चे 40, 4 6 पञ्चे 30, 4 चौ 30 होइन, 340 आयो, आयो नि, 68 आयो, 68 है। अब 50 भन्दा कम आए पनि छुट्टै खालको नियम छ फेरि त्यसको हो। अब 68 आयो यहाँ। अब यहाँ कहिलेकाहीँ शेष आयो भने पनि केही फरक पर्दैन, यहाँ शेष आयो भने पनि केही फरक पर्दैन। कति आयो भागफल? कति आयो भागफल? 68 आयो, भागफल 68 आयो भनेपछि यो अगाडिको अङ्क चाहिँ प्रथम श्रेणीको हो, अगाडिको अङ्क प्रथम श्रेणीको, अगाडिको अङ्क प्रथम श्रेणी, प्रथम श्रेणी अगाडि जति आउँछ त्यो प्रथम श्रेणी। त्यसैले यहाँ प्रथम श्रेणीको कतिजना हुन्छन् त?
भनेर हेऱ्यो भने अगाडिको 6 अङ्क छ, 6 प्रथम श्रेणी भयो। यो 6 लेखेको 6 6 6 अङ्क भयो। 6मा कुनै कन्फ्युजन छ? छैन। अब हामीले सोझो हिसाबबाट पनि जानिन्छ। 100 जनामा 2 जना हुँदो रहेछ, 100 जनामा कतिजना हुँदो रहेछ? 2 जना हुँदो रहेछ। 200मा 4 जना हुन्छ, 300मा 6 जना हुन्छ, होइन? कतिजना हुन्छ? 6 जना। अब यहाँ 50 पुगेन, त्यही भएर 6बाट बढेन। यसरी पनि हामीले जान्न सक्छौँ है। 5ले जहिले पनि 5ले गर्ने, जहिले पनि 5ले गर्ने। प्रथम 6 जना आयो, ठिक छ। अब द्वितीय श्रेणीको निकाल्न पर्यो। कसको निकाल्न पर्यो? द्वितीय श्रेणीको निकाल्न पर्यो। द्वितीय श्रेणीको निकाल्न पर्यो भने यो पुरैबाट भागफलबाट प्रथम श्रेणीको घटाइदिने, प्रथम श्रेणीको घटाइदिने। टोटल भागफल कति आएको छ? 68 आएको छ। 68बाट प्रथम श्रेणीको अङ्क घटाइदिनुहोस्, 6 अङ्क घटाइदिनुहोस्, कति आयो? 62। यो चाहिँ द्वितीय श्रेणी हो, द्वितीय श्रेणी भयो। प्रथम पनि आयो, द्वितीय पनि आयो, जम्मा कति? 340। अब तृतीय श्रेणीको निकाल्न पर्यो भने जम्माबाट, तृतीय श्रेणीको निकाल्न पर्यो भने जम्माबाट प्रथम र द्वितीय घटाइदिनुहोस्, प्रथम र द्वितीय घटाइदिनुहोस्। जम्मा भनेको हाम्रो 340 थियो, प्रथम 6 आयो, द्वितीय 62 आयो, बाँकी रहेको तृतीय श्रेणीको शिक्षक। मैले बुझिनँ, मैले बुझिनँ, मैले बुझिनँ, बुझी त? हिसाबमा जाने भए मरिजाम, जान्दिनँ, मैले बुझिनँ, मैले बुझिनँ हो, मैले बुझिनँ। लु अब क्यालकुलेटर थिच्ने, त्यसो भए बुझिन भए क्यालकुलेटर थिच्ने। अब क्यालकुलेटर त जाँचमा थिच्न पाइँदैन, पाइन्छ? पाइन्न। 340लाई अब भागफल आए पनि केही फरक पर्दैन, यहाँ कहिलेकाहीँ निशेष नजान पनि सक्छ, 344 आउन पनि सक्छ नि। यहाँ 340लाई 5ले भाग गऱ्यो भने, 5ले भाग गऱ्यो भने 68 आउँदो रहेछ, हो? ठिक छ, यहाँसम्म त क्लियर छ नि? हो, यो आगेको अङ्क छ नि, अगाडिको अङ्क, यता अगाडिको है, यता अगाडिको, एक दशको स्थानमा रहेको अङ्क हो। अगाडिको अङ्क कति छ देख्नु भएको छ? 6, 6 छ यहाँ। अगाडिको अङ्क नै प्रथम श्रेणी हो, अगाडिको अङ्क नै प्रथम श्रेणी हो। कुरो क्लियर? प्रथम श्रेणीमा कुनै कन्फ्युजन छ? छैन होला। छ, छ, कन्फ्युजन छ? कति आयो प्रथम श्रेणी? 6, सकेको 6 होइन? 5ले भाग गर्ने। ए, किन 5ले भाग गर्दा? किनभने 50 जना बराबर एउटा प्रथम श्रेणीको हुन्छ, त्यही भएर ए 6 आयो, ठिक छ, 6। अब द्वितीय निकाल्न पर्यो। द्वितीय निकाल्न पर्यो भने पुरै 68, 68मा प्रथम श्रेणीको घटाउने, 6 घटाउने अथवा अगाडिको अङ्क घटाउने। 68मा 6 घट्यो भने 68मा 66, 66, 65, 64, 63 अनि एउटा भाँचेपछि 62 आयो। हो, 62 आयो। यसैलाई द्वितीय श्रेणी भन्ने। अब तृतीय निकाल्न पर्यो भने टोटल 340 हो, त्योबाट प्रथम र द्वितीय घटाइदिने। सजिलै छ, सजिलै छ कुराकानी, होइन? किन के भन्नु? अर्को एउटा दिन्छु ल, अर्को एउटा दिन्छु ल। एउटा सोधेको क्वेसन छ यो, 152 जना, यो सोधेको क्वेसन, 152 जना प्राथमिक शिक्षक, 152 जना प्राथमिक शिक्षक भएको जिल्लामा, जिल्लाभरिको अङ्कलाई गणना गरिन्छ यसलाई। जिल्लामा कतिजना शिक्षक प्राथमिक तहमा प्रथम श्रेणी, प्राथमिक तहमा प्रथम श्रेणी, प्रथम श्रेणी, द्वितीय श्रेणी र तृतीय श्रेणीका हुन्छन्। ल निकाल्नुहोस्, द्वितीय श्रेणी र तृतीय श्रेणीका हुन्छन्, तृतीय श्रेणीका हुन्छन्। ल निकाल्नुहोस्, 152 जना, 152 जना। यो सोधेको क्वेसन है साथीहरू, सोधेको क्वेसन हो। के भन्छ? ल लेख्नु त, लेख्नु, लेख्नु त, कति कतिजना हुन्छन् प्रथम श्रेणीमा कति हुन्छन्, द्वितीय श्रेणीमा कति हुन्छन्, तृतीय श्रेणीमा कति हुन्छन्, यसको बारेमा भन्नु त साथीहरू, लु भन्नु, भट्टपट्टि भन्नु। अब फेरि ए बाबा हो प्रावि कहिले खुल्छ, अब प्रावि नभन्नु है भनेर भर्खरै भनेको मैले। सर प्रावि कहिले खुल्छ, अब प्रावि हुन्छ, प्रावि भन्नै मिल्दैन है भनेर भर्खरै कुराकानी गरेको। प्रावि भन्न मिल्दैन, प्राथमिक तह भन्नु भनेर भने होइन। फेरि प्रावि भनेपछि फेरि चित्त कटक्क भइहाल्छ आफूलाई है। ल अब हेर्नु है, 152, 152 तपाईँले यस्तै भन्नुभयो भने म आउँदै आउन्न अब है त। ऊ फेरि सर तपाईँ हामीलाई प्रावि द्वितीय पनि पढाउनु न भन्नुभएको छ। प्रावि हुँदैन क्या, प्राथमिक तह भन्नु पर्यो अब है। ल कतिले भाग गर्ने? 5ले। कतिचोटि गयो? 5 तिया 15। अब यहाँ हामीले म्याथ बिगार्ने कहाँनिर हो थाहा छ? यहाँ म्याथ बिग्रिन्छ नि। 5 तिया 15 अनि 2 शेष आयो, कति? 3 लेख्नु भयो होला धेरैले, 3 होइन नि। अब यो यहाँ 0 लेख्नुपर्छ है। अनि 5 0 चोटि गयो, 0 नै भयो, 2 शेष आयो, किनभने एकैचोटि दुईटालाई गऱ्यो नि त हामीले होइन। कति आयो? 2 शेष आयो। ल ल भन्नुहोस्, प्रथम श्रेणी कुन भयो? प्रथम अगाडिको अङ्क कुन अङ्क? यो अगाडिको अङ्क 3, प्रथम श्रेणी 3। द्वितीय कति? द्वितीय जम्मा 30लाई कतिले बाउ घटाउने? 3 घटाउने। 3 कहाँबाट आयो? यो घटाएको टोटल 30बाट प्रथमको घटाएपछि द्वितीयको आउँछ 27 आयो। र तृतीय कति आयो? तृतीय भनेको 152बाट प्रथम श्रेणीको 3 आयो, द्वितीय श्रेणीको 27 आयो, दुइटै घटाउने कति आयो? त्यति एन्सर भयो। कति आयो? 3 को 0 कसरी आयो भन्नुभएको छ। के त्यसो भए 152लाई 5ले भाग गर्दा 3 मात्रै आउँछ त? 30 आउँछ नि, 30। अब भाग सिकाउनु पर्यो साथीहरूलाई मैले, पर्दैन, क्यालकुलेटर थिच्नु न, अब धेरै जान्नै परेन नि त्यता है। ल अब जम्मा शेषको केही मतलबै छैन, यसलाई केही हेर्नै पर्दैन हामीले। 5को टेबल जान्नुहोस् न, 5 5 1 5, 5 10, 5 3 15 जाने भइहाल्छ यसमा त। 30 पञ्चे 150 क्या, 30 पञ्चे 150 हुन्छ क्या साथीहरू। 5 0 जा 0, 5 3 15, 30 50, 30 पञ्चे 150 अनि 2 शेषमा आउँछ हो। बाँकी रहेको एन्सर 152मा 30 घटे 122, 122 जना तृतीय श्रेणी है। क्लियर छ है त? ल भाग गएन भने शून्य थप्नुपर्छ क्या, एकचोटि शून्य थपेर यहाँ गर्नुपर्छ, भागको नियम जानु गर्नु बनाउनु पर्ने साथीहरूलाई। ल यो सक्यो। अब म तपाईँलाई महिला शिक्षिका रहने, यो पनि बारम्बार सोधिरहेको क्वेसन हो हामीलाई है। महिला शिक्षिकाको पद लेख्नुहोस्, महिला शिक्षिकाको पद। अब क्वेसन सोध्छ हामीलाई प्राथमिक तहमा मात्रै हुन्छ त्यो, फेरि 500 जना शिक्षक भए कति हुन्छ? भाग गर्न सकिहाल्छ। 500 जना भयो भने 10 जना हुन्छ, 10 जना प्रथम श्रेणीको हुन्छ है। अब लेख्नुहोस् महिला शिक्षिका, महिला शिक्षिका रहने व्यवस्था छ, महिला शिक्षिका रहने, महिला शिक्षिका रहने। अब यो चाहिँ प्राथमिक विद्यालयमा मात्रै हो है, प्राथमिक तहमा मात्रै हो। अब क्वेसन सोध्छ हामीलाई 3 जनासम्म शिक्षक दरबन्दी छ भने, 3 जनासम्म शिक्षक दरबन्दी छ भने कति महिला शिक्षक रहने? 3 जनासम्म शिक्षक छ भने कति महिला शिक्षक रहने? महिला शिक्षक अथवा महिला शिक्षिका भन्छ यसले, महिला शिक्षिका कति रहने भन्ने जान्नु पर्यो। 7 जनासम्म शिक्षक छ भने, 7 जनासम्म शिक्षक छन् भने विद्यालयमा त्यति बेला कति रहने? 7 जनाभन्दा बढी छन् भने कति रहने? 7 जनाभन्दा बढी शिक्षक छन् भने, बढी शिक्षक छन् भने कति रहने भन्ने सन्दर्भमा जान्नु पर्यो। ल भन्नुहोस्, 1 2 3, सजिलो छ, 1 2 3 एकदमै सजिलो छ। 3 जनासम्म शिक्षक दरबन्दी छ भने 1 जना कम्तीमा चाहिन्छ, कम्तीमा है, कम्तीमा फेरि यो महिला शिक्षिका कम्तीमा चाहिन्छ, कम्तीमा 1 7 3 जना शिक्षक छ भने 1 जना चाहियो, 7 जनासम्म शिक्षक छ भने 2 जना चाहियो, 7 जनाभन्दा बढी शिक्षक चाहिँ छन् भने 3 जना, कम्तीमा 3 जना महिला शिक्षिकाको पद हुन्छ। 3 सेपारो छिन् भन्नु छ है। यो कुरा पनि जान्नु पर्यो शिक्षक दरबन्दी कुरा। अब होइन सर, शिक्षक दरबन्दी कति चाहिन्छ होइन, शिक्षक दरबन्दी प्राथमिक तहमा कति चाहिन्छ, निम्न माध्यमिक तहमा कति चाहिन्छ भन्ने सन्दर्भमा पनि कुराकानी गरौँ अब हामी। अब विद्यालयमा रहने शिक्षक दरबन्दी कति कति हुन्छ ल लेख्नुहोस्। अब यो चाहिँ महिला शिक्षिकाको पद भयो। अब विद्यालयमा रहने शिक्षक दरबन्दी लेख्नुहोस्, विद्यालयमा रहने शिक्षक दरबन्दी, न्यूनतम शिक्षक दरबन्दी, न्यूनतम भनेको कम्तीमा कति शिक्षक चाहिन्छ, न्यूनतम शिक्षक दरबन्दीको कुराकानी गरौँ। न्यूनतम शिक्षक दरबन्दी, अब यो पनि सजिलो छ। अब कस्तो सजिलो छ भने अब एक यो तह वा विद्यालय, विद्यालय यसको तह, अनि न्यूनतम शिक्षक दरबन्दी, न्यूनतम भनेको कम्तीमा यति चाहिन्छ भनेको, न्यूनतम शिक्षक दरबन्दी भनेर लेख्नुहोस्। न्यूनतम शिक्षक दरबन्दी, विद्यालयमा कति कति शिक्षक दरबन्दी चाहिन्छ भन्ने कुरा हो यो। जस्तै पूर्व प्राथमिक विद्यालय छ, बाल विकास छ, सुसारे चाहिन्छ भन्ने कुरा त हामीले गरिसकेका छौँ। पूर्व प्राथमिक विद्यालय छ, यहाँ कति न्यूनतम शिक्षक दरबन्दी चाहिन्छ। प्राथमिक विद्यालय छ हैन, प्राथमिक तह छ, प्राथमिक विद्यालय, त्यहाँ 50 जना भन्दा कम विद्यार्थी भएमा, 50 जना भन्दा कम विद्यार्थी भएमा, कम विद्यार्थी भएमा कति शिक्षक दरबन्दी चाहिन्छ यो जान्नुपर्छ। अर्को तेस्रो नम्बरमा प्राथमिक विद्यालय छ, कस्तो विद्यालय? प्राथमिक विद्यालय भनेको 5 कक्षासम्म पढाउने विद्यालय, 50 भन्दा बढी विद्यार्थी भएमा, 50 भन्दा बढी विद्यार्थी भएमा, 50 भन्दा बढी विद्यार्थी भएमा कति शिक्षक दरबन्दी चाहिन्छ भन्छ। अर्को निम्न माध्यमिक विद्यालय कक्षा 6-8 पढाइ हुने, निम्न माध्यमिक, त्यसलाई तह भन्न पनि मिल्छ, निम्न माध्यमिक भनेको कक्षा 6-8 हो। कक्षा 6 देखि 8 सम्म पढाइ हुने विद्यालयमा कति शिक्षक दरबन्दी चाहिन्छ। त्यसै गरी माध्यमिक तह, माध्यमिक तह भनेको कक्षा 9-10, कक्षा 9-10 पढाइ हुने विद्यालयमा कति दरबन्दी चाहिन्छ। अब अर्को माध्यमिक कक्षा 11-12, माध्यमिक कक्षा 11-12 मा कति दरबन्दी चाहिन्छ। अब यो हामीलाई 1 2 3 4 आयो भने सबै जानिहाल्यो। 1 2 3 4 जसलाई आउँछ यो एन्सर मिल्यो। 1 2 3 4 5, कति 5 दिनु, यहाँ 3, 1 2 3 4 5, एकदम सजिलो। पूर्व प्राथमिक विद्यालय छ भने 1, प्राथमिक विद्यालय जहाँ 50 जना भन्दा विद्यार्थी कम छन् भने 2 जना, अब 50 भन्दा बढी विद्यार्थी छ भने 3 जना, कक्षा 6-8 पढाइ हुने विद्यालयमा निम्न माध्यमिक तहको 4 जना, माध्यमिक तह कक्षा 9-10 पढाइ हुनेमा 9-10 कक्षाका माध्यमिक तहका 5 जना, 11-12 पढाइ हुने ठाउँमा 11-12 को 3 जना, यसरी जान्नु पर्यो। हुन्छ। तृतीय श्रेणीको शिक्षक बढुवा भएर द्वितीय श्रेणीमा गयो भने तृतीय श्रेणी खाली हुन्छ हो? हुँदैन। बढुवा हुँदैमा पद खाली हुँदैन है, यसरी बुझ्नुपर्छ। ऊ रिटायर भयो भने बल्ल पद खाली हुन्छ। 79मा प्रावि स्थायी भएको शिक्षकले 82 पछि मावि निकालेमा पेन्सन हुन्छ कि हुँदैन? हुन्छ, जहिले निकाले पनि हुन्छ, टेन्सन नमान्नु ल। सुरु नियुक्तिलाई हेर्ने हो। ल अब के भनेको यो कुरा बुझ्नुभयो? 1 2 3 4 5 अनि 3। अब क्वेसन सोध्छ हामीलाई, कक्षा 1-8 सञ्चालन भएको विद्यालयमा कतिजना न्यूनतम शिक्षक हुन्छन्? कक्षा 1-8 सञ्चालन भएको विद्यालयमा, कक्षा 1-8 सञ्चालन भएको विद्यालयमा न्यूनतम, फेरि यहाँ 50 जनासम्म पनि शिक्षक हुन सक्छन् विद्यार्थी सङ्ख्याका आधारमा, तर 1-8 सञ्चालन भएको विद्यालयमा न्यूनतम कति शिक्षक रहन्छन्? न्यूनतम शिक्षक दरबन्दी कति हुन्छ? ल लेख्नुहोस्, कसले पत्ता लगाउने है त? फ्याटका फ्याट लेख्नु त साथीहरू, फ्याटका फ्याट लेख्नु त। 1-8 सञ्चालन भएको विद्यालयमा कति शिक्षक दरबन्दी हुन्छन्? यसरी क्वेसन आउन सक्छ। कक्षा अब संस्कृततिर त कक्षा 6-10 पनि चल्न सक्छ, कक्षा 6-10 न्यूनतम शिक्षक हुन्छन्, कति बुझ्नुपर्छ। ऊ रिटायर भयो भने बल्ल पद खाली हुन्छ। 79मा प्रावि स्थायी भएको शिक्षकले 82 पछि मावि निकालेमा पेन्सन हुन्छ कि हुँदैन? हुन्छ, जहिले निकाले पनि हुन्छ, टेन्सन नमान्नु ल। सुरु नियुक्तिलाई हेर्ने हो। ल अब के भनेको यो कुरा बुझ्नुभयो? 1 2 3 4 5 अनि 3। अब क्वेसन सोध्छ हामीलाई, कक्षा 1-8 सञ्चालन भएको विद्यालयमा कतिजना न्यूनतम शिक्षक हुन्छन्? कक्षा 1-8 सञ्चालन भएको विद्यालयमा, कक्षा 1-8 सञ्चालन भएको विद्यालयमा न्यूनतम, फेरि यहाँ 50 जनासम्म पनि शिक्षक हुन सक्छन् विद्यार्थी सङ्ख्याका आधारमा, तर 1-8 सञ्चालन भएको विद्यालयमा न्यूनतम कति शिक्षक रहन्छन्? न्यूनतम शिक्षक दरबन्दी कति हुन्छ? ल लेख्नुहोस्, कसले पत्ता लगाउने है त? फ्याटका फ्याट लेख्नु त साथीहरू, फ्याटका फ्याट लेख्नु त। 1-8 सञ्चालन भएको विद्यालयमा कति शिक्षक दरबन्दी हुन्छन्? यसरी क्वेसन आउन सक्छ। कक्षा अब संस्कृततिर त कक्षा 6-10 पनि चल्न सक्छ, कक्षा 6-10 सञ्चालन भएको विद्यालयमा कति दरबन्दी हुन्छ? कक्षा 6-10 सञ्चालन भएको विद्यालयमा कति दरबन्दी हुन्छ? न्यूनतम कति दरबन्दी हुन्छ? न्यूनतम दरबन्दी 6-10 सञ्चालन भएको विद्यालयमा न्यूनतम दरबन्दी कति हुन्छ? कक्षा 1-10 सञ्चालन भएको विद्यालयमा न्यूनतम दरबन्दी कति हुन्छ? अर्को कक्षा 1-12 सञ्चालन भएको विद्यालयमा न्यूनतम दरबन्दी कति हुन्छ? ल लेख्नुहोस्, फ्याटका फ्याट लेख्नु त साथीहरू। 1 देखि 8 भनेपछि अब जोडौँ न त, जोडौँ, जोड गर्न आउँछ। 6-8 भनेको कहाँ हो? यहाँ हो। ए 1-8 भनेको छ, 1-8 भनेपछि कहाँदेखि जोड्ने? यहाँदेखि जोड्ने हो? होइन, यहाँदेखि नजोड्ने, 50 भन्दा कम विद्यार्थीलाई नजोड्ने है साथीहरू, 50 भन्दा कम विद्यार्थीलाई नजोड्नु नि, भुलेर पनि नजोड्नु। यो 50 भन्दा बढी विद्यार्थीलाई जोड्ने, 50 भन्दा बढी विद्यार्थीलाई जोड्ने। यदि यो विद्यार्थी प्राथमिक तहका लागि मात्रै भयो भने मात्रै 50 भन्दा कम विद्यार्थीको हेर्ने, त्यो निम्न माध्यमिक तह माध्यमिक तह गएपछि 50लाई नहेर्ने, मास्तिरकोलाई हेर्ने। यो जोड्ने, यो जोड्ने, 3 र 4 जोड्दा कति हुन्छ? 7 हुन्छ। यसरी जोड्ने। अब 6 10 6-10मा सञ्चालन भएको यो र यो जोड्ने, यो र यो जोड्ने, 5 4 9 हुन्छ।
अब 1 10 सञ्चालन भएको भन्यो भने 1 10 सञ्चालन भने यहाँदेखि यहाँसम्म जोड्ने, 3 4 7 7 5 12 जोड्ने। अब माध्यमिक तह यहाँसम्म भन्यो भने यहाँदेखि यहाँसम्म जोड्ने, कति आयो? 12 र 3 15 आयो। 1 नम्बरको एन्सर 7, 2 नम्बरको एन्सर 9, 3 नम्बरको एन्सर 12, 4 नम्बरको एन्सर 15। कसको मिल्यो साथीहरू? सुटुक्क भन्नु, सुटुक्क भन्नु त। 1 8 सञ्चालन भएकोमा 4 3 7, 6 10 सञ्चालन भएकोमा 5 4 9, 1 10 सञ्चालन भएकोमा कति 12, 1 12 सञ्चालन भएकोमा 15। न्यूनतम 15 जना शिक्षक दरबन्दी नेपाल सरकारले दिनुपर्छ। मिल्यो? सबैको मिल्यो? अब एउटा 9 12 भन्नु ल, कक्षा 9 12 भन्नु ल। कक्षा 9 12 सञ्चालन भएको विद्यालयमा न्यूनतम कति दरबन्दी हुन्छ? 9 12 विद्यालयमा न्यूनतम कति दरबन्दी हुन्छ? न्यूनतम कति दरबन्दी हुने व्यवस्था छ? दरबन्दी हुनुपर्ने हो, अब भइसकेको छैन, कतिपय विद्यालय शून्य दरबन्दीमा चलेको छ हैन। 9 12 ल, 9 12 कति भन्नुहोस् ल। 9 12 मा कतिजना विद्यार्थी के अरे कतिजना शिक्षक हुन्छन्? 9 12, 9 10 मा 5 जना, बाँकी रहेको 11 12 3 जना, 5 3 8 जना हुन्छ। 8 जना साथीहरू, कतिजना? 8 जना। मिलाउनु भयो? सर त म्याथ पनि ट्यालेन्ट हो कि क्या हो भन्न छ? हो त है, खतरै हो क्या हो? मिलाउनु भएन? म म्याथ टिचरै हो नि, अनि म्याथ जान्नु परेन। ल 8 कसरी भयो? अब 8 कसरी भयो? ए बाफ्रे बाफ्रे। ल 9 12 भनेको 9 10 र 11 12 जोड्ने हो। 5मा 3 जोड्यो भने 8 आउँछ, 5मा 3 जोड्यो भने 8 आउँछ। अब याद गर्ने तरिका कसरी हो सर भन्नुहोस्। याद गर्ने त 1 2 3 4 याद गर्ने। पूर्व प्राथमिकमा 1 50 जना भन्दा बढी भए कम भए 2, 50 भन्दा बढी भए 3, 6 8मा 4, 9 10मा 5, 1 2 3 4 5, 1 2 3 4 5 गर्नलाई अब आइडिया चाहिन्छ? चाहिँदैन। 1 2 3 4 गर्नलाई आइडिया चाहिन्छ? चाहिँदैन। अनि सकि त गयो। तर फेरि मासतिर जाँदाखेरि चाहिँ यो 50 भन्दा कम नजोड्ने, यो नजोड्ने। कक्षा 6 8मा, कक्षा 9 10मा, ए कक्षा 1 8मा, कक्षा 1 8, कक्षा 1 10 अनि कक्षा 1 1 12 हैन। यस्तो हिसाब गर्दा यो नजोड्ने, यो नजोड्ने, कति जोड्ने? 3 जोड्ने। अब 10 चलेको छ, 50 भन्दा कम विद्यार्थी जोडेर हुन्छ त? हुँदैन। हुन्छ भाइ? 10 चलेको विद्यालय चाहिँ 50 भन्दा कम विद्यार्थीलाई जोडेर हुन्छ? हुँदैन। त्यो 50 भन्दा माथिकोलाई जोड्ने त्यति बेला चाहिँ हो। यो हिसाब गर्दा यो 2 नजोड्ने भनेर लेख्नुहोस्। 2 चाहिँ नजोड्ने, कुन जोड्ने? 3 जोड्ने। 50 भन्दा बढीतिर चाहिँ जोड्नु पर्ने है। ल 1 5मा कति हो सर भन्नुहोस्? 1 5मा 3। यो प्राथमिक भनेकै 1 5 हो क्या, प्राथमिक भनेको 1 5 हो। निमावि निम्न माध्यमिक भनेको फेरि निमावि भन्न आउँछ यो हैन, बानी लागेको छ हामीलाई। निम्न माध्यमिक तहमा चाहिँ 6 8 जोड्ने, अब माध्यमिक 9 10मा चाहिँ 5 जोड्ने, त्यसपछि 11 12 भन्यो भने 3 जोड्ने। तपाईँलाई 6देखि 10 भन्यो भने 6देखि 10 यो र यो जोड्नु पऱ्यो, 6देखि 12 भन्यो भने यो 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 जोड्नु पऱ्यो। ल भन्नु त 6 12मा कति हुन्छ? 6देखि 12 सञ्चालन भएको विद्यालयमा कति हुन्छ भन्यो भने ल निकाल्नु त, कति निकाल्नुहुन्छ तपाईँले? अनि ठ्याक्कै बुझेको नबुझेको थाहा भइहाल्छ। 6देखि 12सम्म, 6 कक्षादेखि 12सम्म न्यूनतम दरबन्दी कति हुन्छ भन्यो भने कति भन्छ? ल फ्याटका फ्याट मिलाउनु त साथीहरू, फ्याटका फ्याट तास गर्ने जस्तो क्या, फ्याट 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 हुन्छ नि, तास खेल्ने मान्छेको थाहा छ? फ्याट फ्याट। ल ल निकाल्नु। 6देखि 12सम्म विद्यार्थी कति शिक्षक हुन्छ न्यूनतम? न्यूनतम शिक्षक दरबन्दी भन्नु त। ल सबले 12 लेख्नु भएको छ। ल 6देखि 12, 6 8मा 4जना हो, 6 12 हिसाब गर्नु भने 6 8को जोड्नु पऱ्यो, अनि 9 10को जोड्नु पऱ्यो 5जना, अनि 11 12को जोड्नु पऱ्यो 3जना। ल 5 4 9 10 11 12, गुड, 12जना। जसले 12जना लेख्नुभयो उहाँहरूको मिल्यो। होइन, 50 भन्दा बढी विद्यार्थी भए पनि 3 लेख्ने क्या माविमा चाहिँ, माध्यमिकमा चाहिँ। मैले बुझेँ I love you sir भनेको छ, लभ you to, लाज लाग्यो। ल 50 भन्दा बढी इसिडीमा चाहिँ कति हुन्छ सर? इसिडी भनेकै अहिले पूर्व प्राथमिक हो, पूर्व प्राथमिक है, पूर्व प्राथमिक। अब अहिले शिक्षा ऐनले चाहिँ पूर्व प्राथमिक भन्दैन, शिक्षा ऐनले प्रारम्भिक बाल विकास भन्छ होइन, तर हाम्रो शिक्षा नियमावली परिवर्तन नभएर शिक्षा पूर्व प्राथमिक भन्ने पनि छ है। ल ल अब हामी प्रधानाध्यापक नियुक्ति सम्बन्धी विषय पढ्छौँ। प्रधानाध्यापक नियुक्ति कसरी हुन्छ? प्रत्येक विद्यालयमा एकजना प्राज्ञिक र प्रशासनिक काम गर्ने एकजना प्रधानाध्यापक हुन्छ होइन। प्रधानाध्यापक अनि प्रधानाध्यापक छान्नलाई एउटा समिति हुन्छ हैन। हो, त्यो कुराहरू जान्नु। अब त्यसका आधारहरू छ शैक्षिता विनय भन्ने प्रधानाध्यापक नियुक्तिको आधारहरू के के छन् हैन, त्यो पनि जान्नुपर्छ साथीहरूले। प्रधानाध्यापक नियुक्तिका आधारहरूबाट हामीलाई क्वेसन सोध्छ। प्रधानाध्यापकले माध्यमिक तहको भए 500, निम्न माध्यमिक तहको भए 300, प्राथमिक भए 200, त्यस्तो भत्ता पाउँछन् हैन, त्यो पनि जान्नुपर्छ। ओके, अरू अब छनौटका आधारहरू हेर्नुहोस्। प्रत्येक विद्यालयमा प्रशासनिक र प्राज्ञिक काम गर्ने एकजना प्रधानाध्यापक हुन्छन्। सक्यो है। ल, शैक्षिता अभिनय एउटा फर्मुला लेख्छु। छनौटका आधारहरू, प्रधानाध्यापक छनौटका आधारहरू अनुसूची 13 मा छ यो। अनुसूची 13, अनुसूची 13 कति अनुसूचीमा छनौटका आधारहरू भन्ने छ भनेर क्वेसन सोध्न सक्छ। शैक्षिता अभिनय, शैक्षिता अभिनय प्रधानाध्यापकका छनौटका आधारहरू यतिवटा छन्। 25 25 12 12 14 12, 25 25 12 12 14 12, 12 12 12, तीन ठाउँमा 12, दुईटा 25 र एउटा 14। ख्याल गर्नुहोस् है। 12 12 ताने 12, ताने 12, तालिम 12, अध्यापन गरेको विषयमा विद्यार्थीले प्राप्त गरेको नतिजा 12, ने 12, ताने चाहिँ 12, तान्ने 12, तान्ने 12 भनेर याद गरे हुन्छ। तान्ने 12, शैक्षी 25 25, 14 चाहिँ विद्यालय विकास प्रस्ताव, विद्यालय विकास प्रस्तावमा पनि प्रस्ताव बनाएको 10, त्यसको प्रेजेन्टेसन गरेको 4 हुन्छ है। ल, शैक्षिता अभिनय प्रधानाध्यापक छनौटका आधारहरू शैक्षिता अभिनय 25 25 12 12 14 12 भनेर याद गर्ने। 12 तान्ने, ओके, 12 तान्ने, ओके, 12 तान्ने। अब कहिलेकाहीँ क्वेसन सोध्न सक्छ शैक्षिक योग्यताको प्रधानाध्यापक छनौट गर्दा अब हाम्रो विद्यालयमा प्र भनेको वास्तवमा भनिदिएको मैले त शैक्षिता अभिनय विद्यालयमा प्रधानाध्यापक 5 वर्षको लागि हुन्छ वास्तवमा होइन, 5 वर्षको लागि हुन्छ। यो आधारहरू एकचोटि हेरेर आउनुहोस्, भोलि हामी यसलाई बाँकी कुरा गर्ने भयो है। ओके, हो, निम्न माध्यमिक तहको अब भ्याकेन्सी भइहाल्छ किनभने आज शिक्षक सेवा आयोगका पदाधिकारी नियुक्त हुनुभएको छ होइन। ओके, ल, यो अनुसूची 13 मा छ क्या यो कुरा है। ल, thank you very much साथीहरू, धन्यवाद छ, नमस्कार, गुड नाइट।